अनि स्वागत छ कार्यक्रम चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राइम टेलिभिजन एचडीमा। दर्शकवृन्द, यदि तपाईँहरू हाम्रो रेगुलर भ्युवर हुनुहुन्छ भने डेफिनेटली तपाईँहरूलाई थाहा नै छ, कार्यक्रम चिया गफमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगका रमाइलो र इन्फर्मेटिभ कुराकानीहरू हामी गर्दै आइरहेका छौँ र यसै क्रममा आज पनि म गेस्टहरूको साथमा उपस्थित भइसकेको छु र आजको गेस्टहरू एकदमै स्पेसल हुनुहुन्छ। स्पेसल यस अर्थमा कि उहाँहरूको जुन विधामा उहाँहरू काम गरिरहनु भएको छ त्यो विधा पनि स्पेसल छ र साथसाथमा उहाँहरूको अझ भन्ने हो भने सम्बन्धको कुरा गर्दाखेरि पनि झन् अझ बढी इन्ट्रेस्टिङ पनि हुनेवाला छ आजको इन्टरभ्यू। सो आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ गेस्टको रूपमा विगत 10 वर्षदेखि एस्थेटिक डर्मेटोलोजिस्टको रूपमा उहाँ कार्यरत हुनुहुन्छ र उहाँको आफ्नै the skin care by doctor Jebina Lama नामक क्लिनिक पनि उहाँले सञ्चालन गर्दै आइरहनु भएको छ। सो उहाँ हुनुहुन्छ एस्थेटिक डर्मेटोलोजिस्ट डाक्टर जेबिना लामाज्यू। र यसै गरी हाम्रो अर्को गेस्ट हुनुहुन्छ विगत 14 वर्षदेखि एयरलाइन्समा उहाँले आफ्नो योगदान दिँदै आइरहनु भएको छ भने अहिले उहाँ नेपाल एयरलाइन्समा सिनियर फर्स्ट अफिसरको रूपमा कार्यरत हुनुहुन्छ। उहाँ हुनुहुन्छ सिनियर फर्स्ट अफिसर जीवेश लामाज्यू। आउनुहोस्, दुवैजनालाई कार्यक्रम चिया गफमा स्वागत गरौँ। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
Thank you.
एकदमै खुसी लाग्यो है, दुवैजनाले आफ्नो ड्युटी टाइमहरू मिलाएर हाम्रो चिया गफको लागि समय मिलाइदिनु भएकोमा यहाँहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु।
Thank you.
So
तपाईँले बोलाएपछि मिलाउनै पर्यो।
तपाईँले बोलाएपछि मिलाउनै भयो। सो फनी है जीवेशजी चाहिँ है, यस्तै हुनुहुन्छ, सेन्स अफ ह्युमर खतरा छ।
Sense of humour एकदम राम्रो छ।
सो let's have T है,
हस्
Thank you.
Chess गरौँ है त हामी तिनैजना फर्स्टमा।
हस्
Cheers.
Okay, जीवेशजी र जेबिनाजी, अब कतिजनालाई थाहा नहुनु पनि सक्छ, उहाँहरू डक्टर पाइलट एउटै घरबाट
हस्
हजुर
उत्पादन हुनुभएका छोराछोरीहरू हुनुहुन्छ होइन। अब दिदी डक्टर हुँदै गर्दा भाइ पाइलट हुनुहुन्छ, मान्छेको लागि हेर्दाखेरि वाह है कस्तो राम्रो कि घरकै अब बुवा मम्मीलाई नि एउटा प्राउड फिल हुने, छरछिमेकी आफन्तहरूले हेर्दाखेरि पनि दिदी डक्टर छ भाइ पाइलट भन्दाखेरि सबैको सपना हुन्छ कि डक्टर पाइलट बन्ने होइन।
हजुर
हजुर।
जेबिनाजीको चाहिँ कस्तो थियो, बच्चैदेखि म डक्टरै बन्छु भन्ने थियो कि के थियो तपाईँको?
बच्चैदेखि त थिएन, डिफ्रेन्ट डिफ्रेन्ट फेजेसमा डिफ्रेन्ट डिफ्रेन्ट इन्ट्रेस्ट हुँदै गयो।
ओके,
अब कहिलेकाहीँ फेसन डिजाइनर हुँ जस्तो पनि लागेको थियो हुन्छ नि, अब कहिलेकाहीँ अब एन्टरप्रेनर हुन्छ नि, आफ्नो बिजनेसहरू गर्छु जस्तो पनि लागेको थियो।
ओ त्यतातिर पनि गयो ध्यान।
अनि पछि गएर चाहिँ होइन, म डक्टर नै बन्छु भन्ने इन्ट्रेस्ट चाहिँ जाग्यो मलाई।
इन्ट्रेस्टेड जाग्यो। सो कसैले इम्पोज गरेको त होइन नि त, लाइक तिमी डक्टरै बन्नुपर्छ भनेर।
त्यस्तो चाहिँ होइन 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 होइन, तर डक्टर भनेको एउटा एकदम प्रेस्टिजियस जब पनि भयो होइन, मान्छेले ओहो डक्टर भनेपछि एउटा सम्मान दिने पनि जब भयो।
आहा
अनि प्लस यसो सोच्दाखेरि पनि व्हाइट कोट लाउने अनि त्यसपछि स्टेथ लिने भनेपछि कस्तो अर्कै किसिमको हुन्छ नि, वाउ लाग्ने खाले भन्यो पनि इन्ट्रेस्ट चाहिँ त्यसरी जाग्यो हो खास।
आहा आहा अह, त्यसरी जाग्यो। यता जीवेशजी, तपाईँलाई चाहिँ होइन पाइलट बन्ने चाहिँ कस्तो, कसैले ल दिदीले भन्नुभयो कि या बुवा मम्मीले या कसैले हुन्छ नि मामा काकाहरूले चाहिँ ल बाबु तिमी दिदी डक्टर बन्यो अब तिमी चाहिँ पाइलट बन्नुपर्छ भनेर कसैले भन्यो या त्यो चाहिँ सेल्फ थियो कि एउटा हुन्छ नि मान्छेको म चाहिँ ठुलो भएर पाइलट बन्छु भन्ने थियो?
हजुर
तपाईँको चाहिँ के थियो? उहाँको त पहिला थिएन रे होइन डक्टर बन्ने, हजुरको चाहिँ के थियो त प्लान पहिला?
हजुर। हो, मलाई पहिला चाहिँ खास एरोनोटिकल इन्जिनियरिङतिर इन्ट्रेस्ट थियो। एरोनोटिकल स्पेस, हजुर, एयरलाइन्स, स्पेस, एस्ट्रोनट बन्ने त्यस्तो खालि इन्ट्रेस्ट थियो।
समहाउ लाइक एयरलाइन्समा नै थियो छन चाहिँ,
तर अब नेपालमा त पोसिबल भएन। अनि
त्यही भएर हो उहाँको वालपेपरमा पनि त्यो एस्ट्रोनट टाइपको वालपेपर राख्नु हुँदो रहेछ कि।
हो हो, मलाई एकदम स्पेसमा एकदम इन्ट्रेस्ट छ। अनि 12 सकिसकेपछि चाहिँ ड्याडीले अब दिदी पनि डक्टर बनिसक्यो, अब डक्टरै बन्न त भने जस्तो भन्नुभएको थियो। मैले चाहिँ होइन होइन, म इन्जिनियरिङ गर्छु भनेर भनेको थिएँ। इन्जिनियरिङको लागि अप्लाई पनि गरेको थिएँ, स्कलरसिप पनि आएको थियो।
ओके,
तर त्यो बेलामा चाहिँ मलाई फेरि एकदम पाइलट बन्ने इन्ट्रेस्ट आयो ठ्याक्क राइट टाइममा।
के देख्नु भएको थियो कि लाइक कुनै पाइलटलाई देखेर इन्सपायर हुनुभयो कि होइन, के चिजले चाहिँ क्लिक गर्यो कि सो that okay ल अब एरोनोटिकल इन्जिनियर होइन म चाहिँ पाइलट बन्छु, प्लेन उडाउने बन्छु भन्नेतिर लाग्नुभयो त?
हजुर, मलाई एकदमै ट्राभलिङमा इन्ट्रेस्ट छ।
आहा,
सो मलाई पाइलट भएपछि अब ट्राभल पनि गर्न पाउँछ, वा कति रमाइलो भने जस्तो होइन, Perfect job for me भने जस्तो भयो।
Perfect job.
अनि त्यो भएर चाहिँ पाइलट गरौँ न त भन्दाखेरि मैले ड्याड ममले त्यति छिटो अग्री गर्नुहुन्छ जस्तो लागेको थिएन कि, तर उहाँहरूले गर्नुभयो।
ओके,
अनि त्यसपछि त्यसले गर्दाखेरि thank God पाइलट भयो।
अह,
म अरू केही गर्न सक्दिनँ थियो होला मोस्ट प्रोभाब्ली नभएको भए।
पाइलट नभएको भए।
हो त्यस्तो थियो। अनि यता एरोनोटिकल इन्जिनियर गर्छु भन्नुभएको थियो नि त, यदि पाइलट नभइदिए भए त्यतातिर इन्जिनियरिङतिर पनि त जान सक्नुहुन्थ्यो होला नि।
हजुर, सक्थेँ, तर मलाई पर्फेक्टली म्याच हुन्छ जस्तो लाग्दैन मेरो क्यारेक्टर मेरो ऊ अनुसार।
ओके, कस्तो क्यारेक्टरको हुनुहुन्छ जी? मेरो क्यारेक्टर भन्नुभयो नि।
एक्स्ट्रोभर्ट घुमन्ते,
घुमन्ते एक्स्ट्रोभर्ट।
अह, जीवेश एक्स्ट्रोभर्ट, जेबिनाजी चाहिँ कस्तो हुनुहुन्छ?
Introvert, totally opposite.
है दुईवटा छोराछोरी एकदम एउटा पूर्व फर्किने एउटा पश्चिम फर्किने, दुईजनाको चाहिँ भनौँ न बाल्यकाल कस्तो रह्यो तपाईँहरूको?
हाम्रो रमाइलो थियो। अब सानो सानो हुँदाखेरि त उसले एकदम दुःख दिन्थ्यो मलाई, एकदम चकचके बच्चा जस्तो थियो नि त। अनि मलाई स्पेसली याद भएको चाहिँ एसएलसीतिर एकदम डिस्टर्ब गर्थ्यो कि। अब त्यतिखेर चाहिँ एसएलसी भने आइरन गेट, एकदमै धेरै पढ्नुपर्छ भन्ने हुन्थ्यो नि त।
हो, हजुरको आइरन गेट पास गर्ने बेलामा चाहिँ
अनि त्यसपछि 10 पछि यति दुःख दिन्थ्यो मलाई, यति पढ्न दिँदैन थियो कि उसले डिस्टर्ब गरेको गरे गरेको गरे, यति झगडा गर्थ्यो, यति भुत्लाइन होला मैले उसलाई, यति कराइन होला, बाफरे। उसको अब इन्सिडेन्ट नै छ नि।
किन किन त्यस्तो त्यस्तो
छ।
यस्तो अब मेबी ऊ सानै थियो, खेल्न मन लाग्थ्यो होला सिब्लिङसँग, 5 इयर्सको
5 इयर्स डिफरेन्स है तपाईँहरू?
5 इयर्स।
डिफरेन्स हो। अब मलाई चाहिँ होइन प्रेसर हुन्थ्यो नि, अब हुन्छ नि, अब फर्स्ट डिभिजनमा, अब त्यो पनि एकदम हाई डिस्टिङसनमा पास हुनुपर्छ, कस्तो प्रेसर हुन्थ्यो नि त्यतिखेर त होइन, पढ्नै पर्छ पढ्नै पर्छ
हो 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 अह अह फलानाको छोरा डिस्टिङसन ल्याएर फलानाको छोरी तिमीले पनि ल्याउनु पर्छ खालको थियो नि त, प्रेसर थियो।
हो, प्रेसर, एकदम प्रेसर। आजकल त त्यस्तो प्रेसर हुँदैन होला होइन?
छैन छैन अहिले त। अह
छैन।
त्यतिखेर त हाम्रो अझै हुन्छ नि, अब स्कुलमा नै टप 25मा हुनुपर्छ, टप 30मा हुनुपर्छ भन्ने प्रेसर थियो नि त।
अह अह
अनि त्यसपछि एकदम पढ्नुपर्ने, टुप्पी कसेर हुन्छ नि, रातभरि बसेर पढ्नुपर्ने है, त्यस्तो खाले कि अब होइन। अनि पहिला त घोकन्ते विद्या जस्तो हुन्छ नि, घोक्दा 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 गर्नुपर्ने होइन।
अह
अनि उसले आएर यस्तो डिस्टर्ब गर्ने कि मलाई पढ्नै नदिने। अनि त्यहाँदेखि मामा ड्याडी मलाई पढ्न दिएन। अनि मेरो कम्प्लेन चाहिँ जहिले पनि त्यही हुन्थ्यो कि उसले पढ्नै दिएन, मलाई पढ्नै दिएन। अनि त्यसो भने चाहिँ सिरियस हुन्छ नि त।
अह
अनि बिचरा कति गाली खायो होला।
उसले जीवेशीले गाली खाने। अनि होइन, दिदीलाई त्यस्तो डिस्टर्ब गर्ने चाहिँ कहाँबाट दिमाग आउने नि त फेरि?
अब 5 इयर्सको डिफ्रेन्स, ऊ 10 क्लासमा हुँदाखेरि म 5 क्लासमा थिएँ होला भनेपछि म त बच्चै थिएँ नि त, बच्चै थिएँ।
5
अनि फेरि पहिल्यैदेखि म अलिक चकचके थिएँ होइन।
अँ, दिदीसँग एकदम बढी क्लोज पनि हुनुहुन्थ्यो हो भने पछाडि?
अनि ऊ चाहिँ हामी एकदमै क्लोज थियो, बच्चैदेखि एकदमै क्लोज थियो।
एकदम क्लोज।
अह
अनि अब ऊ चाहिँ अब अलि अलिक मच्योर्ड पहिल्यैदेखि मभन्दा, म चाहिँ अलिकति
जेठी छोरी भएर?
जेठी, I think जेठोहरूलाई अलिक प्रेसर हुन्छ होला कि, हुन्छ नि, जेठो भएपछि अब तिमी जेठी हो, अब केयर गर्नुपर्छ सिब्लिङहरूको भन्ने हुन्छ नि।
हो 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 हो
अब फ्यामिलीहरू दुईजना वर्किङ पेरेन्ट्स भयो नि त, ड्याड पनि काम गर्ने, मम पनि काम गर्ने।
अह
अब घरमा हामी दुईजना मात्रै हुन्थ्यो मोस्ट अफ the time, छुट्टीहरू भयो भने पनि एज अ मदर, अब siblings, as a sister, as a friend, as a mother, अब एकदम त्यो एउटा आउँदो रहेछ कि इन्स्टिङ्क्ट हुन्छ नि, मदरली नेचर जस्तो खाले।
अनि तपाईँले चाहिँ एज अ मदरको रूपमा उहाँलाई केयर गर्नु पर्ने। अह अह अह
अनि एकदम केयर चाहिँ गर्थ्यो, तर दुःख चाहिँ दिन्थ्यो उसले मलाई सानोमा चाहिँ।
है, सरी भन्नु त दिदीलाई बच्चामा।
त्यसले गर्दा मेमोरिज भयो नि त।
हो नि, हो नि।
तर त्यस्तो दुःख, अघि इन्सिडेन्टको कुरा गर्दै हुनुहुन्थ्यो नि त, के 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 इन्सिडेन्ट भएको थियो साँच्चै?
मैले उसको हातमा पेन्सिलले यस्तो घोपेर, अनि पेन्सिल नै ठाडो हुने गरी हुन्छ नि, त्यो लिडै भित्र पसेर हुन्छ नि।
लेडै भित्र छिरो।
त्यत्रो इन्सिडेन्टै भएको थियो।
अनि यस्तो रिस उठाउने कि अब पढ्न नदिएपछि हुन्छ नि अब।
अँ
अनि मलाई पनि फ्रस्ट्रेसन भयो होला नि त्यतिखेर।
अह
अनि बिचरा मैले कति कोपारेछु होला, कति घाउहरू भएको छ होला उसको मैले गरेर।
ए भने चाहिँ बराबरी नै रहेछ दुईजनाको बराबरी नै।
झगडै पर्थ्यो पहिला।
अब मम्मी र ड्याडी नै वर्किङ पेरेन्ट्स भन्नुभयो, मम केमा इन्भल्भ हुनुहुन्थ्यो, ड्याड केमा इन्भल्भ हुनुहुन्थ्यो त?
मम चाहिँ पहिला food technology and quality control भन्ने अफिस छ बबर महलमा, त्यहाँ चाहिँ हाम्रो नेपालको फुड इन्डस्ट्रीहरूलाई, रेस्टुरेन्ट्सहरूलाई अथवा इम्पोर्ट गरेको सामानहरूको क्वालिटी कन्ट्रोल गर्ने त्यसमा हेर्नुहुन्थ्यो।
ओके, अँ एडमिसन भनेपछि सेम कम्पनी?
ड्याड चाहिँ एडमिनिस्ट्रेसनमा।
होइन,
होइन होइन, ड्याड चाहिँ अर्को अफिस,
ए, डिफ्रेन्ट।
विद्युत प्राधिकरण।
विद्युत प्राधिकरण। अनि त्यसपछि ड्याड पनि बिजी, मम पनि बिजी, अनि मोस्ट अफ the time हामी दुईजना मात्रै हुन्थ्यौँ।
ओके, भनेपछि तपाईँ त अब एज अ हुन्छ नि जेठी छोरी, एज अ मदरको रूपमा चाहिँ तपाईँले चाहिँ ह्यान्डल गर्नु पऱ्यो होइन? अनि मैले सुनेको चाहिँ अब अहिले तपाईँको मम्मी रिटायर्ड हुनुहुन्छ र अहिले हाम्रो भनौँ न अहिलेका चर्चित मेयर बालेन शाहज्यूसँगै काम गर्नुहुन्छ भन्ने सुनेको थिएँ, कहाँसम्मको सत्य हो यो चाहिँ?
हजुर, she is active, she is extremely active.
अह
Retire भएपछि पनि एकदम त्यो घर बसेर रिटायर लाइफ छ भने बिताउने हुन्न, डिफ्रेन्ट डिफ्रेन्ट अर्गनाइजेसनमा एक्टिभली इन्भल्भ हुनुहुन्छ।
अह अह
अनि बाल मन्दिरमा पनि एसोसिएसन हुनुहुन्छ, अर्फनेज बच्चाहरूको लागि पनि काम गर्नुहुन्छ, अनि बालेनसँग महानगरपालिकामा पनि काम गर्नुहुन्छ।
ए ओके,
अब नेपालको त्यही फुड सेफ्टी, क्वालिटी कन्ट्रोल, त्यसको रुल्स एन्ड रेगुलेसन्सहरू कसरी ल्याउने, अब त्यही सम्बन्धी काम गर्नुहुन्छ।
अह अहिले है। ओके, अब यता मम ड्याडको कुरा पनि भयो होइन, मम ड्याडको चाहना पनि त थियो नि त होइन, डक्टर पाइलट बनाउने भन्ने।
हो।
मम्मीको पनि त चाहना थियो भन्नुहुन्थ्यो नि त होइन तपाईँहरूले, जस्तो she wanted to be a pilot, के भएको थियो उहाँको इन्सिडेन्ट चाहिँ भनौँ न, किन पाइलट हुन सक्नु भएन र सपना चाहिँ यता जीवेशले पुरा गरिदिनु भयो?
That was long time back. अब ममहरूको पालो भने त धेरै अगाडि हो नि त। अनि त्यतिखेर चाहिँ रसिया गएर चाहिँ पाइलट ट्रेनिङ हुन्थ्यो अरे।
आहा,
अनि मम चाहिँ उहाँको फ्यामिलीको फर्स्ट डटर कि, छोरा छोरा छोरापछि फर्स्ट डटर।
ओ
अनि उहाँलाई चाहिँ एकदम पाइलट बन्ने इच्छा थियो अरे। अनि उहाँको पेरेन्ट्सले दिनु भएन अरे, अब छोरी मान्छे कहाँ विदेश गएर पाइलट ट्रेनिङ गर्ने त्यो
है, त्यो बेलामा त्यो जमानामा अलिक थियो।
त्यो बेला
बेलामा। अब that was long time back नि होइन।
अह अह अह
अब कोही फिमेलले त्यस्तो सोच्नु, त्यो करियर लिनु भने त it's a wonderful thing नि
त्यही त।
है, हामीलाई पनि कस्तो लाग्ने क्या अहिले होइन, त्यो बेलामा ममले she wanted to be an pilot भन्दाखेरि त अब अहिले नै कस्तो हामीलाई नै कस्तो गुजबम आउने कि कसरी सोच्नुभयो होला त्यतिखेर।
होइन। त्यस्तो त्यस्तो सोचाइ हुने। त्यही त, त्यही त,
अहिले जस्तो टेक्नोलोजी पनि त थिएन नि त है, दिमाग कस्तो चलेको होला क्या मम्मीको
थिएन थिएन थिएन।
त्यही त।
त्यतिखेर
तर she is very extremely talented person.
है। त्यही भएर त छोराछोरी पनि यतिको
अनि एकदम हार्डवर्किङ,
एकदम हार्डवर्किङ।
ट्यालेन्टेड है
हाम्रो मम जस्तो त हामी दुईजना छैन होला, छैन होला।
एकदम हार्डवर्किङ। छैन छैन, त्यतिसम्म हामीले गर्नै सक्दैन। She is very hard working.
है।
म घर कहिलेकाहीँ अब राति 11-12 बजी आउँदाखेरि she still on her laptop, she is working.
She is still working.
एकदमै काम गर्नुहुन्छ।
Is working.
कति एजको हुनुहुन्छ मम्मी अझै पनि?
She's 65 अहिले।
65, but I think उहाँ 65 जस्तो देख्नुहुन्न।
देख्नुहुन्न। Thanks to me. Thanks to me.
Thanks to my skin care clinic है, by doctor Jebina Lama. किनभने अब राम्री, अब छोरी यति राम्री हुनुहुन्छ र एस्थेटिक हस्पिटल खोलेर बस्नु भएको छ भने चाहिँ डेफिनेटली ममहरूलाई त्यो यङ बनाउनु पर्ने त।
छोरी मान्छेहरूलाई इन्ट्रेस्ट हुन्छ नि फेरि, स्पेसली बेस्ट बडिज।
फेरि आमा छोरी त बेस्ट बेस्ट फ्रेन्ड जस्तो एकदम।
आमा छोरी बढी मिल्दाखेरि छोरा चाहिँ अलिकति ओझेलमा परे जस्तो हुन्छ नि बुवा र छोरा चाहिँ।
हुँदैन हुँदैन, छोराको छुट्टै माया हुन्छ नि त फेरि। नेपाली कल्चरमा छोरा भनेपछि अलिकति छुट्टै माया हुन्छ नि त फेरि।
छोरा भन्ने स्पेसल हुन्छ नि फेरि, होइन?
हो, त्यस्तो बा है कस्तो भनेपछि उहाँले फिल गर्नुभएको रहेछ कि हामी छोराहरू चाहिँ अलिक स्पेसल स्पेस पाउँछ बुवा ममको भनेर।
होइन, त्यस्तो चाहिँ हुँदैन खास। अब खास एकदम स्टार चाइल्ड चाहिँ दिदी नै हो एकदम, होइन?
ओ
तर अब छोरालाई भनेर एउटा हाम्रो कल्चरमा चाहिँ अलिकति त्यस्तो छ, छोरा भनेपछि एउटा छुट्टै माया हुन्छ, ए छोरा भने जस्तो।
त्यस्तो छ, छुट्टै माया हुन्छ है
अँ
तर I think पेरेन्टले त इक्वली नै माया गर्नुहुन्छ होला, छोरालाई पनि
mummy.
अँ
छोरीलाई पनि इक्वली नै होला। त्यो कसैलाई म यसलाई बढी माया गर्छु, उसलाई बढी माया गर्छु त हुन्न होला। तर छोरी छोरी अब फिमेल फिमेलको बन्डिङ डिफ्रेन्ट भयो नि। अब हाम्रो सपिङहरू,
अँ हो
ओ सबै एउटै मिल्छ मम्मीसँग
ज्वेलरी, अब मिल्छ एकदम। अनि अब मेकअपको कुरा भयो, अनि हामी चाहिँ सपिङ जाउँ भने ल ममा जाउँ भनेपछि हामी अब दिल्ली गएर कोही गरी गएर सपिङ गरिहाल्ने हुन्छ नि। हाम्रो त्यस्तो खाले पर्सनालिटी छ कि।
भनेपछि तपाईँको बेस्ट फ्रेन्ड भनेकै mummy,
Yes
हो
if I'm not wrong होइन?
यस।
हो, 100%
अहिले उहाँले सपिङदेखि लिएर सबै कुरा गर्दाखेरि होइन, साथीको त नामै भन्नु, म साथीहरूसँग ह्याङ आउट गर्छु भन्नु भएन क्या उहाँले।
साथीहरूसँग, साथीहरू पनि हुन्छ, तर उनीहरू सबै फेरि डक्टर्स नै छ नि त। प्रोफेसन वाइज पनि अब मोर क्लोज टु मम। अनि यस्तो हुँदो रहेछ, एज अनुसार पनि एज you grow older पेरेन्ट्सको भ्याल्युहरू अझै बढी हुँदो रहेछ।
बढ्दैछ, साथीको ग्रुप पनि घट्दै जान्छ।
That's what घट्दै जान्छ। अनि त्यसपछि पेरेन्ट्सहरू ओहो, they are so special to us. अब हामी पनि बढिरहेछौँ, उहाँहरूको एज पनि बढिरहेछ नि त, होइन? We have to think about that.
है, हो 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 हो
हाम्रो टाइमहरू सर्ट हुँदैछ नि त स्पेन्ड गर्ने, होइन? सो म चाहिँ एकदम ममसँग टाइम स्पेन्ड गर्नु रुचाउँछु।
है। जीवेश, अब तपाईँ त फ्लाइ गरिरहनुहुन्छ होइन, लाइक कतिको विकली नै फ्लाइ गर्नुहुन्छ कि विकमा कति डेज अफ पाउनुहुन्छ तपाईँले
हजुर, usually 2 to 3 flights per week हुन्छ।
पर विक?
त्यसमा लेओभरले गर्दाखेरि अलमोस्ट एभ्री डे नै जस्तो बिजी हुन्छ।
भनेपछि टाइम त्यही खान्छ।
सो आएको दिन चाहिँ खाली भयो युजली, त्यसपछि एक दिन अफसम्म पाउन सक्छ, तर त्यति हो, फेरि ब्याक टु फ्लाइट हुन्छ।
हजुर, त्यसपछि फेरि ब्याक टु होइन, अब इन्टरनेसनल फ्लाइट गर्दाखेरिको चाहिँ तर पनि लाइक भनौँ न लेबर भए पनि अब डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्री हुँदाखेरि त रमाइलो हुन्छ होला, तर working for so many years फेरि त्यही ठाउँमा जाँदाखेरि त के रमाइलो हुन्छ फेरि।
हजुर,
रमाइलो हुन्छ होला।
हो, त्यही त। र मलाई घुम्न चाहिँ रमाइलो लाग्छ बाहिर। अब बाहिर गएपछि, अब दोहा गएपछि अब यो यो सपिङ गर्नु छ मलाई, जापानमा यो यो सपिङ गर्नु छ, होइन? घरमा पनि के के मगाइरहेको हुन्छ सबैले, दिदीले पनि मगाइरहनु भएको हुन्छ के के।
के मगाउनुहुन्छ जेबिना दिदीले चाहिँ बेसी?
ए every time, every time clothing लिएर, स्किन केयरदेखि लिएर
ए एकदमै धेरै।
ओ my God.
हुन्छ नि,
अनि दिदीले सामान मगाउनु हुँदाखेरि भाइले पेमेन्ट लिनुहुन्छ कि
सो अब
लिनु।
होइन, लिँदिनँ म, लिन्न
गिफ्ट?
It's a gift.
लिन्न। मैले पहिल्यै पेमेन्ट लिइसकेँ। यङ यङ हुँदाखेरि नै अब एकदम धेरै बदर गर्थेँ मैले, पैसा पैसा माग्थेँ।
पैसा माग्थ्यो भन्नाले कसरी?
अब पकेट मनी देऊ मलाई, ऊ देऊ भनेर, हेल्प गर।
मम्मी बुवालाई चाहिँ माग्नु डर लाग्ने?
मम्मी बुवालाई मागेपछि एक्स्ट्रा।
ओ त थाहा हुन्थ्यो जेबिनाजीलाई चाहिँ कि ए यसले मलाई चाहिँ मम ड्याडीलाई मागेर मलाई एक्स्ट्रा मागिरहेको छ भने थाहा हुन्थ्यो?
थाहा हुन्छ।
थाहा हुन्थ्यो? ए कुरा हुन्थ्यो होला नि त मम्मीसँग, भाइले यति मागेको छ, ए हामीले यति पठाइसक्यौँ भन्नुहुन्थ्यो होला।
तर I think हाम्रो पेरेन्ट्सहरू चाहिँ कस्तो हामीलाई लेसन लर्न गर्ने भन्ने पनि हामीलाई स्पोइल धेरै गर्नु भएन। दो हाम्रो एकदम लग्जरियस लाइफस्टाइल छ, हामी एकदम राम्रो हुन्छ नि, फ्यामिलीबाट नै बिलङ गर्छौँ। तर हाम्रो पेरेन्ट्सहरू चाहिँ के गर्नुभयो भने तिमीहरूले जस्तो नर्मल इन्डिभिजुअलहरू सफर गर्छ, जस्तो पब्लिक ट्रान्सपोर्टेसन पनि चढ, होइन?
ए ओके,
सो हामीसँग गाडी पनि छ, इन्डिभिजुअल गाडी पनि छ, तर before getting to that step हामीलाई चाहिँ पब्लिक ट्रान्सपोर्टेसन चढ, मान्छेहरूले जस्तो गर्छ, आम मान्छेले जस्तो गर्छ, तिमीहरू त्यही फेजबाट पास हो भनेर हामीलाई एकदम स्ट्रगल पनि देखाउनु भयो कि। सो त्यो चाहिँ मलाई त्यो हुर्काउनेमा पेरेन्टिङको एकदम राम्रो कुरा जस्तो लाग्यो,
oh that's great.
हो
which I will apply that to my child. म पनि त्यस्तै गर्छु भनेर सोचिरहेको छु उसलाई पनि, हुन्छ नि। सो दुःख भएपछि पो सुखको भ्याल्यु हुन्छ नि त, होइन?
हो हो हो, सही हो सही।
सो हामीले I think हामीले पब्लिक ट्रान्सपोर्टहरू पनि इक्वली चलाएको छौँ होला।
ए अँ
हामीले जस्तो अरू मान्छे, नर्मल मान्छेहरू गरेका छौँ, त्यस्तै पनि छ before having our own private cars, होइन?
अँ अँ छ।
हामी त्यसो गरेका छौँ नि, होइन?
सो यो कुरा चाहिँ मैले एउटा भनौँ न त्यो बम्बेमा एकजना एकदमै धनाढ्य के सोलुन इन्डस्ट्रीको एकदमै टाइकुनै हो उनीहरू, सिङ्गल, तपाईँ दुईजना भयो सिब्लिङ्स होइन, उहाँको पनि एउटा चाइल्ड थियो कि। अनि उहाँले जब बुहारी बिहा गर्ने बेलामा तिमीहरूले सबै बुझ्नुपर्छ भने छोरालाई पनि बुहारीलाई पनि त्यो हुन्छ नि पब्लिक ट्रेन चढाएर अनि ट्रेनिङमा पठाउने सबै काम त्यो नर्मल मान्छेले गरे जस्तो किन भन्दाखेरि because they should know होइन, अहिले जुनको लेभलमा हामीले पुरा छ त्यो उनीहरूले दुःख के हो सबै कुरा बुझ्नुपर्छ भनेर त्यो स्टेप सिकाएर पार गराएर पछि चाहिँ they gave like individual cars के। ठ्याक्कै तपाईँहरूकै स्टोरी म्याच भयो क्या उनीहरूको के भन्ने हो भने अब बम्बेमा लगभग बम्बे मात्रै होइन, इन्डियाको मोस्ट अफ the स्टेटमा उनीहरूको त्यस्तो लग्जरियस सलुनको चाहिँ बिजनेस गर्ने मान्छेहरू के, तपाईँहरूकोमा पनि त्यो इम्प्लिमेन्ट भयो नि त होइन। बा भनेपछि मम ड्याड त एकदमै खतरै हुनुहुँदो रहेछ है।
हजुर,
मतलब बच्चाहरूलाई किन भन्दाखेरि आजभोलि कस्तो हुन्छ भने प्रायः अब सबैजना वर्किङ हुन्छन्, बढी प्याम्पर गरेर बच्चाहरूले बुझ्दैन नि त, लाइक दुःख के हो सुख के हो भन्ने कुराहरू उनीहरूले बुझ्दैन नि त।
प्याम्पर गरिन्छ।
तर तपाईँहरू चाहिँ लकी, सबै कुराको चाहिँ अनुभव गराइदिनु भयो
हामीले हार्डसिप पनि इक्वली गराएछ,
गऱ्यो, स्ट्रगल पनि गऱ्यो।
है।
गराएछ।
हजुर,
सानोमा खाना पकाउनु लाउनु भयो कि भएन उहाँलाई, जीवेशलाई चाहिँ?
मैले त म अमेरिका गएर सिकेँ।
त्यसले मैले चाहिँ
मलाई अमेरिका जाँदाखेरि ट्रेनिङको लागि मलाई अन्डा पनि पकाउनु आउँदैन थियो।
बोइल गर्नु नआउने बिचरा
To tell you the truth, आउँदैन थियो मलाई। अनि मलाई त्यो एउटा फनी स्टोरी छ क्या, मलाई थाहा थिएन माइक्रोवेभमा अन्डा राख्नु हुँदैन।
अन्डा राख्नु हुँदैन भनेर।
पड्किन्छ।
अनि मैले चाहिँ त्यो कप नुडल्स बनाउँदाखेरि कप नुडल्समा राखेँ, अनि अन्डा त्यही राखिदिएँ, अनि माइक्रोवेभ गरेँ, अनि माइक्रोवेभ गरेर बाहिर निकाल्दाखेरि बुम, म पड्केको थियो।
धन्न बाहिर पड्क्यो थाहा छ। हामीले त
भित्रै पड्किन्छ नि।
अनि भित्ता सफा गरेर थिएँ म।
एकचोटि कता एउटा होइन, I mean हुन्छ नि के गफ गरेर त त्यो राख्ने मान्छे नि त्यस्तै कि मलाई त थाहा भएन, सायद कट गरेर राखेपछि त्यस्तो हुँदैन थियो।
हो हो
बोइल्ड एग अब एकछिन वार्म गर्नु पऱ्यो भने भित्र हालिदिएर यस्तो गफ लगाउँदै थियो होइन, यस्तो डेन्जर ब्लास्ट भएको छ कि हाम्रो पनि इन्सिडेन्ट चाहिँ भएको छ।
हो हो
त्यो कति कुराहरू ज्ञान नहुने नि त हामीले
हो,
हो हो।
पनि
थाहै थिएन, अल्छी होइन। त्यो फुटायो भने पनि पड्किँदो रहेछ। मेरो त फुटाएरै पड्क्यो।
हो र।
म कप नुडल्समा फुटाएरै राखेर त्यो येल्लो जुन पार्ट छ नि त्यो चाहिँ
फुटायो भने पड्किन्छ। अँ अँ अँ
अँ यल्क
पड्किँदो रहेछ क्या यो।
ए
ए हाम्रो त झन् बोइल्ड एग नै राखेको पुरै सबै सिसाहरू झामझुरुम भएको नि त, त्यो प्लेट्स हुन्छ नि।
ए ए
ए
त्यही त, तपाईँ त लकी बाहिर फुटेछ, हाम्रो त भित्रै पुरै ब्लास्ट भएको छ।
त्यही त,
भनेपछि यस्तो यस्तो इन्सिडेन्टहरू धेरै भोग्नु भएको छ।
धेरै भोगेको छ स्ट्रगल।
जेबिनाजीले त भोग्नु भएको छैन होला यस्तो त, किनभने आइडिया त हुन्थ्यो होला खाना पकाउने।
त्यस्तो चाहिँ छैन। मैले मलाई अलिअलि खाना बनाउनु चाहिँ आउँथ्यो, सानैदेखि अलिअलि सिकाएको थिएँ, तर सानोमा गरेँ, तर अहिले चाहिँ मलाई के पनि आउँदैन।
अहिले सबै बिर्सिसक्यो होला।
Because
अहिले चाहिँ मलाई के पनि आउँदैन।
बिर्स्यो भन्दा पनि अब त्यो त्यो के भन्छ टेक्निक मिल्दैन, अब थाहा चाहिँ छ
हो हो, होइन, जस अब पकाउ भन्यो भने पकाउनु चाहिँ सकिन्छ होला, तर मिठो नहोला होइन।
मिठो नहोला त्यो, किनभने एक दुईचोटि भयो भने मात्र त्यो हुने कुरा हो नि त होइन, हात बस्ने कुरा।
अँ हो, फेरि हात बस्ने कुरा हो नि त्यो त, एउटा स्किल हो नि त फेरि।
एक दुई दिन पकाएपछि फेरि ब्याक टु नर्मल नै हुन्छ है। अलराइट, एकदम रमाइलो गफ भइरहेको छ, हामी छोटो ब्रेक लिन्छौँ है त।
हस्,
अलराइट दर्शक बहिनी, आज हामी कुराकानी गर्दैछौँ डाक्टर जेबिना लामाज्यू र त्यसै गरी सिनियर को पाइलट जीवेश लामाज्यूसँग हामी कुराकानी गरिरहेका छौँ। सो अहिलेको लागि भने कार्यक्रममा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back right away, stay tuned Prime Television HD. All right, welcome back after the short commercial break. यदि भर्खरै मात्र प्राइम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने यहाँहरू अहिले कार्यक्रम चिया गफ हेर्दै हुनुहुन्छ र आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ डाक्टर जेबिना लामाज्यू र यसै गरी सिनियर फर्स्ट अफिसर जीवेश लामाज्यू। यहाँलाई फेरि पनि स्वागत छ ब्रेकपछि।
thank you.
हजुर, thank you.
मलाई जीवेश यति फन्नी हुनुहुन्छ भन्ने चाहिँ लागेको थिएन।
कस्तो राम्रो छ उसको सेन्स अफ ह्युमर।
खतरा, त्यो त मैले बुझिसकेँ। बाहिर पनि लाइक हुन्छ नि नर्मल त हो, तर यति धेरै चाहिँ थाहा थिएन मलाई कि होइन।
ए
ऊ तपाईँले एकदम नौलो ठाउँमा होइन, कोही मान्छे नचिनेको ठाउँमा पनि उसलाई लगेर राख्यो भने पनि you'll be एकदम he can survive.
He can survive.
अनि ऊ फेभरेट पनि हुन्छ त्यो ग्रुपमा। ऊ एकदम पिपल्स पिपल छ कि, उसमा एउटा चार्म छ कि।
हामी फर्स्ट टाइम भेट्दा पनि है we were talking होइन, अनि अरू दुईजना चाहिँ पुरै होल्ड भएर बसिरहेको छ होइन, हामी दुईजना चाहिँ गफ गरे गरे गफ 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 गरे गरे भएको थियो
हजुर,
उसलाई जस्तो टपिक दियो, जो मान्छेसँग पनि राख्यो भने कस्तो छिटो घोलमिल हुन्छ कि, कस्तो टोटली अपोजिट छ मसँग त्यो क्यारेक्टर चाहिँ।
है। दिदी अलिक कम बोल्ने, तर तपाईँ पनि बोल्न थाल्नु भएपछि त लाइक हामीलाई uncomfortable हुँदैन।
होइन, म बोल्छु, if I'm कम्फर्टेबल म बोल्छु, तर मलाई चाहिँ एकदम धेरै त्यो नयाँ ग्रुपमा गएर नयाँ साथी बनाउने त्यस्तो चाहिँ मन पर्दैन कि। I'm happy in my own world, किनभने एकदम बिजी स्केड्युल हुन्छ नि त, I hardly get any time.
A
अनि मलाई आफ्नो सानो एउटा लिमिटेड टाइम चाहिँ आफैसँग बिताउने, आफ्नो फ्यामिलीसँग बिताउन नै मनपर्छ कि।
है। अब जेबिनाजीहरूको फ्यामिलीमा एकदमै बढी ऊ छ कि मिसम्याच छ नि त, मम्मी यता बाहुन हुनुभयो, बुवा फेरि यता लामा हुनुभयो, फेरि जेबिनाजीको हस्बेन्ड फेरि इन्टरकास्ट नै छेत्री हुनुहुन्छ है।
छेत्री।
यो सबै कल्चरहरू मिक्स हुँदाखेरि कतिको सहज, कतिको मतलब रमाइलो हुन्छ।
कस्तो रमाइलो हुन्छ, एकदम रमाइलो हुन्छ, because you get good of all the world भनौँ न होइन।
आहा
सो तामाङ कल्चरको पनि हामीलाई थाहा हुन्छ, यता बाहुन कल्चरको पनि थाहा हुन्छ। अनि मेरो हस्बेन्ड मम is नेवार, फेरि हाम्रो
अझै ड्याडको मम हजुरआमा नेवार हाम्रो हजुरआमा चाहिँ।
ल बाबा सकिहाल्यो नि।
अनि सो हाम्रो नेवारी कल्चर म पूजाहरू सबै हुन्छ। अस्ति अस्ति मैले इन्स्टाग्राममा कि हाम्रो म पूजा हुँदाखेरिको त्यो एउटा क्लिप राखेको थिएँ क्या, अनि हकम तामाङले पनि म पूजा मनाउँछ भनेर क्या हुन्छ नि, कमेन्ट आएको कि त्यसमा।
ला कमेन्ट आइदियो है।
अब मेरो ग्रान्ड मम नेवार हो, अनि हामी नेवारी कल्चर पनि सेलिब्रेट गर्छ नि त।
ए ओके, भने पछाडि सबै।
सो सबै सबै हुन्छ क्या मिक्स।
अब यता मम नेवार, बुवा के अरे तामाङ भयो, मम्मी बाहुन,
मम बा
हजुर।
फेरि हस्बेन्ड छेत्री। अब जीवेशले चाहिँ कुन ल्याउनु
husband Chhetri. We are open to anything.
है? सो रेस्ट्रिक्सन छैन, सोच्नु भएको छ छैन जीवेशजीले चाहिँ?
त्यस्तो केही रेस्ट्रिक्सन छैन मेरोमा,
अब भनौँ न, यतिको ह्यान्डसम हुनुहुन्छ, यति राम्रो प्रोफेसनमा हुनुहुन्छ होइन, लाइन त टन्नै लागिरह होला।
सोचेको चाहिँ छैन अहिलेसम्म। अब मेरो सुन क्याप्टेन्सी हुन लाग्छ, अहिलेसम्म भइसक्नु पर्ने हो। अब अफिसले चाहिँ जनवरीमा पठाउने भनेर प्लान गरेको छ, त्यसपछि अनि सोच्ने।
सोच्ने। ओके, अब मलाई कस्तो लाग्छ भने जहिले नै हाँस उठ्छ क्या मलाई चाहिँ इन्टरभ्यूमा चाहिँ नो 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 म त सोचेकै छैन, I'm so focused on my career भन्छ नि। अनि पछाडि गएपछि चाहिँ ए सिङ्गल मान्छे होइन, अब केटाहरूले चाहिँ होइन म त जुन आम सिङ्गल भन्ने छ भने अब उसको गर्लफ्रेन्ड भेट्छ नि त पछि आफ्टर इन्टरभ्यू एन्ड अल। अनि त्यस पछाडि चाहिँ खुब सिङ्गल भनेर फुक्दै हिँड तिमीलाई म साँच्चीकैको छोडिदिन्छु भन्थ्यो होइन। अनि गर्लफ्रेन्डहरूले पनि कति त अलिक रिजर्भ बसिदिन्छ नि त, भनिदिँदैन। लाइक you can share नि त, नाम नभन्ने, उसको प्रोफेसन नभन्ने, but at least I have someone भन्दाखेरि त उसले पनि त प्राउड फिल गरोस् न, मलाई चाहिँ त्यो लाग्छ है। अब कि तपाईँको रिलेसनै स्योर छैन भने चाहिँ के हो के हो कम्प्लिकेटेड भन्दा नि भयो होइन। But if you are serious ठिक छ नि त, ल मेरै प्रोफेसनको हो या she is out of my profession तर we are together भन्ने खालको होस् न, सो that अरू केटीहरूको
छन चाहिँ छ, तर अब अहिलेसम्म we are not sure about the future.
फेरि त्यसो हो भने त अरू केटीहरू चाहिँ जीवेशको लाइनमा एकदम बसिरहनु भएको छ भने एटलिस्ट उनीहरूले पनि सोच्ने मौका पाउँछ नि त अलिकति
Hope, hope, अलिकति होप।
होइन, अलिकति होप भन्ने हुन्छ। अब त्यो कन्फ्युजनमा राखिदियो भने बिचरा केटीहरू पनि गाह्रै हुन्छ नि त होइन। अब जो जसले अलि अलि तपाईँका क्रेजी फ्यानहरू हुन्छन्, कसैले अब
त्यस्तो क्रेजी फ्यान त कोही पनि छैन जस्तो लाग्छ।
तपाईँलाई थाहा नहुन सक्छ नि त, थाहा नहुन सक्छ नि, के थाहा भोलि यता जेबिनाजीलाई पो यसो लगाइरह होला कि टन्नै छन् होइन।
थाहा नहुन सक्छ हो। मलाई भन्ने मान्छेहरू टन्नै छन्।
अब तपाईँले नो आम लाइक हुन्छ नि, लाइक आम अकुपाइड भन्ने खालको, I mean relationship भयो भने अरूहरूले ठिक छ नि त, उसले पनि त अर्को चान्स पाउँछ नि त, किन अर्कालाई झुलाएर राख्ने भन्ने कुरा नि होइन। यदि मैले गल्ती बोल्यो भने भनेपछि जीवेशजी रिलेसनसिपमा हुनुहुन्छ
होइन ठिकै हो, छु, तर अहिलेसम्म अब स्योर छैन फ्युचरको।
त्यस्तो भन्यो भने तपाईँको गर्लफ्रेन्डले फेरि
होइन, त्यो बोथ वेज हो।
दुवै वेजबाट, तर अहिले चाहिँ हुनुहुन्छ भनेपछि चान्स रहेछ नि त अरूलाई, फेरि यिनीहरूको स्योरै छैन रहेछ।
होइन, अहिलेलाई त चान्स छैन।
तर ल ओके, कुरा गर्दै गर्दाखेरि जेबिनाजीको त हुनुहुन्छ, म उहाँलाई पनि सोध्छु होइन, जीवेशलाई चाहिँ कस्तो खालको पार्टनर भयो भने चाहिँ सहज हुन्छ जस्तो लाग्छ? पार्टनरमा के कुरा खोज्नुहुन्छ तपाईँले?
म त हामी दुईजनाको इन्ट्रेस्ट चाहिँ मिल्नु पऱ्यो, मेन कुरा त्यो हो। अनि त्यसपछि अब फ्यामिलीसँग राम्रोसँग झेल मिल्न सक्ने हुनु पऱ्यो, फ्यामिलीलाई एक बनाउन सक्ने हुनु पऱ्यो, त्यति भयो भने पुग्छ होला मलाई, अरू केही पनि चाहिँदैन।
अब त्यो भनिरहँदा कहिलेकाहीँ तपाईँसँग मिल्ने फेरि फ्यामिलीसँग नमिल्ने पनि त होला नि फेरि।
त्यस्तो भयो भने अलि हुँदैन जस्तो लाग्छ, किनभने हाम्रो फ्यामिली एकदम क्लोज नेट, एकदम कम्प्याटेबल छौँ एकअर्कासँग पनि, त्यस्तै कम्प्याटेबल नै चाहिन्छ होला।
कम्प्याटेबल हुँदैन।
चाहिन्छ भने पछाडि यदि फ्यामिली चाहिँदैन मलाई तिमी मात्रै चाहिन्छ भन्यो भने चाहिँ त्यो मान्छे आउट।
त्यो हुँदैन, फेरि म पनि फ्यामिलीबाट आउट हुन्छु नि त फेरि।
तर कतिपय मैले देखेको छु नि त, केटाको लागि होस् या केटीको लागि होस्, मान्छेले आफ्नो फ्यामिलीहरू त्यागेर हिँडेका कति इन्सिडेन्टहरू पनि छन् नि।
हजुर, तर थ्याङ्कफुली हाम्रो फ्यामिली त्यस्तो हुनुहुन्न, एक्सट्रिम हुनुहुन्न।
त्यस्तो एक्सट्रिम होइन, हाम्रो फ्यामिली एकदम लिबरल हुन्छ, भेरी ओपन, भेरी ओपन, एकदमै मोडर्न हुनुहुन्छ, त्यस्तो कन्जर्भेटिभहरू के पनि होइन।
हजुर
हुनुहुन्न भने पछाडि सहज नै हुन्छ तपाईँको घरमा आउँदाखेरि होइन।
हजुर हजुर, त्यस्तो इस्यु केही नहोला जस्तो लाग्छ मलाई।
अब जेबिनाजीले पनि एज अ हुन्छ नि अब सिस्टर इन ल चाहिँ कस्तो होस् जस्तो लाग्छ जीवेशको लागि?
I think more compatible to him, I would suggest. I think ऊभन्दा अलिकति लेस एक्स्ट्रोभर्ट हुनुपर्छ जस्तो लाग्छ मलाई है, किनभने दुइटै एउटै नेचरको भयो भने अलिक कम्प्याटेबल हुँदैन होला। So I think little bit,
मलाई जहाँसम्म लाग्छ जीवेशजीको पार्टनर पनि अलिक कम बोल्ने नै हुनुहुन्छ। जीवेशजी जति धेरै ओपन अप खालको हुनुहुन्न, एक्स्ट्रा टाइपको हुनुहुन्न।
खै मलाई थाहा भएन, I'm not sure.
I think उसलाई कम्प्याटेबल हुने चाहिँ उसको पर्सनालिटीभन्दा अलिकति फरक चाहिँ हुनुपर्छ। किनभने ऊ एकदम एक्स्ट्रोभर्ट, एकदम लाउड अनि एकदम मान्छेसँग हाउ गर्ने त्यस्तो खाले पर्सनालिटी छ नि त।
एकजना सुन्ने चाहियो।
एकजना अलिकति सुन्ने अब हुन्छ नि, अलिक काम डाउन गर्ने त्यस्तो खाले चाहिन्छ जस्तो लाग्छ।
मेरो चाहिँ म बढी बोल्छु, मेरो सुन्छ नि त।
तपाईँको पर्फेक्ट छ साँच्ची।
मेरो चाहिँ सुन्ने म, किन अब हाम्रो त नेचर वर्क यस्तो भएर पनि होला, though you and he is from same like हुन्छ नि इन्डस्ट्री, तर अलि इन्ट्रोभर्ट टाइपको छ नि त, अनि
हो।
अँ
सुन्छ कि कुरा।
हो, दुईजना त्यस्तो हुनैपर्छ म्याच हुनलाई।
अँ
अब दुईजना बोलेको बोल्यो भने चाहिँ सुनिदिने मान्छे भएन नि त फेरि।
अँ।
हजुरको चाहिँ कस्तो हुन्छ, जस्ट लाइक हस्बेन्ड
म भन्दा पनि इन्ट्रोभर्ट।
झन् त्यो दुइटै इन्ट्रोभर्ट हुँदा चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
झन् झन् हामी दुईजनामा म अलिकति बढी बोल्ने हुन्छ नि त, अनि त्यही भएर ब्यालेन्स चाहिँ हुन्छ। तर is very एकदम काम, अनि चाहिने बेलामा मात्रै बोल्ने, एकदम रिजर्भ टाइपको, अनि is very intellectual, जे बोले पनि ठक्क हुने खाले हुन्छ नि।
उहाँ पनि डक्टर नै हो होइन है?
No, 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 business person.
Business person
We handle our clinic together. अनि हाम्रो फार्मेसी कम्पनीहरू पनि छ। अनि त्यसपछि सेम सेम, यस यस, सहज छ
ओ, भनेपछि जे होस् सेम इन्डस्ट्रीबाट बिलोङ गर्नुभयो भनेपछि सहज भयो। जीवेशको पनि सेम इन्डस्ट्री त बिलोङ गरेन होइन र? यदि हाम्रो
भने कुरा
अब म केही भन्दिनँ।
इन्टरभ्यू
कुरा कोटाउनु खोज्दै हुन्छ।
अब हाम्रो इन्टरभ्यू हेरिरहनु भएको छ नि, बा सबै खोतल्ने भयो भन्ने होला फेरि होइन?
अब म केही भन्दिनँ।
अब त्यत्रो ब्युटी पेजेन्ट नै जितिसक्यो मान्छे, यति भन्दा कतिले त बुझिसक्नु भएको छ, अब नबुझेर म पनि मुखै परेछ भन्ने होइन। राम्रो छ, मलाई पनि जोडी एकदम राम्रो लाग्छ उहाँहरूको होइन। त अघिसम्म तपाईँले अनस्योर भने पनि अब हामी चाहिँ होस् भन्ने नै चाहना गर्छौँ, किनभने एकदम राम्रो छ। अब हामीले देख्दा त एकदमै राम्रो हुनुहुन्छ, बट I don't know, भित्रको कुरा त अब तपाईँहरूले नै जान्नुहुन्छ होइन।
दुईजना कम्प्याटेबल हुनु पर्यो होइन।
हजुरलाई चाहिँ के लाग्छ, like are they compatible for each other or not?
म उनीहरूको पर्सनल लाइफमा त्यति इन्भल्भ हुँदैन actually.
होइन, एज अ सिस्टरले हेर्दाखेरि चाहिँ ठिक छ, यतिको चाहिँ मेरो भाइलाई ठिक छ भन्ने चाहिँ हुन्छ हजुरलाई चाहिँ?
So very difficult question to answer for me. He has to be happy. I would say that he has to be happy. सबभन्दा इम्पोर्टेन्ट मेरो लागि सबभन्दा ठुलो कुरा भनेको उसको ह्याप्पिनेस हो होइन।
है, एउटा भाइ भएर भाइको प्रतिको एउटा दिदीको त्यो भावना चाहिँ कस्तो हुँदो रहेछ? Because I have a brother, elder brother, मेरो भाइ चाहिँ छैन अहिले चाहिँ मेरो भाइ हुनुहुन्छ, देवर भाइ हुनुहुन्छ होइन।
ए अँ अँ अँ
तर एज अ एल्डर दिदी भएर भाइको लागि सोच्दा चाहिँ कस्तो खालको सोच आउँदो रहेछ तपाईँलाई?
मलाई त ऊ भाइ भन्दा पनि कस्तो छोरा जस्तो नै लाग्छ। अब मेरो आफ्नो छोरा जस्तो छ नि, इक्वली माया लाग्छ हुन्छ नि।
है, अँ
अनि केही भयो भने ओ उसलाई सम्झिन्छु, केही सामानहरू देख्यो भने ओ उसलाई हुन्छ कि हुन्छ नि, जे भन्यो भने पनि कि त्यो मेरो लाइफबाट कहिले पनि टाढै हुँदैन, सधैँ नै सँगै हुन्छ कि।
है, अँ,
त्यो it's a different type of relationship कि एकदमै
दिदीकोबाट मात्रै हुन्छ कि भाइकोबाट पनि त्यही खालको फिलिङ्स आउँछ?
इक्वली इक्वली हो, इक्वली होइन।
आउँछ, आमा जस्तो चाहिँ लाग्दैन,
मदरली लभ, अब आमा नै त होइन होइन, अब मदरली लभ चाहिँ हुन्छ।
तर मदरली जिस्केको।
जिस्किएको
सो फ्रेन्ड्स अब फ्रेन्ड्स हो, सिस्टर हो, ब्रदर सिस्टर हो होइन। अनि मदरली लभ पनि हुन्छ। अनि I think अब उसलाई पछि फ्युचरमा केही प्रब्लम भयो, बी it financially भयो, मेन्टली, फिजिकली, जे इमोसनली उसलाई जे हेल्प भयो भने म आँखा चिम्लेर उसको साथमा हुन्छु होला। अनि it's the same from him as well. ऊ धेरै भर्बली त्यस्तो कुराहरू चाहिँ गर्दैन, लाइक हामी बाई एक्सन अब त्यो फिलिङ्स एउटा भाइब आइहाल्छ नि त।
तर बाई एक्सन उसले गर्छ।
सो मलाई फ्युचरमा केही गाह्रो परिहाल्यो, मैले ल मा भाइ मात्रै भन्यो भने he'll always be there, I'm 100% sure.
है, मेरा भाइ मेरो साथ भने जस्तै।
त्यो भन्यो भने चाहिँ
त्यो त 100%।
तर हो रहेछ नि, सिब्लिङ्स चाहिँ चाहिने रहेछ क्या त्यो सिङ्गल चाइल्ड। अब तपाईँ पनि त अहिले सिङ्गल चाइल्ड हुनुहुन्छ, are you planning for another baby or not?
That is also big question mark, let's see, because यस्तो हुन्छ, कस्तो अनफेयर हुन्छ जस्तो लाग्यो कि बेबीलाई यस्तो बिजी स्केड्युल हुन्छ होइन, आफूलाई टाइम हुँदैन, बच्चालाई टाइम हुँदैन, 10 आवर्स वर्किङ टाइम छ होइन। अब घर जाँदा उसँग 2 आवर्स स्पेन्ड गर्छु, कस्तो उसलाई नै अनफेयर भए जस्तो हुन्छ कि। अब अरू अब घर बस्ने ममहरूलाई कति बेनिफिट हुन्छ होइन, बच्चासँग टाइमहरू स्पेन्ड गर्नु पाउँछ नि। म त कामबाट कस्तो थाकेर गएको हुन्छ, उसले मसँग खेल भन्छ, मसँग खेल्ने एनर्जी पनि हुँदैन होइन।
बिचरा हो, गाह्रो छ।
सो कस्तो अनफेयर हुन्छ जस्तो लाग्छ अब।
अब यस्तो नि त, तपाईँहरू दुईजना चाहिँ यस्तो राम्रो बन्डिङ है, मेरो भाइ मेरो लागि सब कुछ भन्ने खालको छ, सबै चिज मेरो लागि मेरो भाइ नै हो भन्ने छ। लाग्दैन आफ्नो छोरालाई पनि मेरो दिदी होस् या भाइ, What ever, like जेन्डरको प्रब्लम भएन, भान्जा भान्जी एउटा आओस् जस्तो लाग्छ लाग्दैन?
हो।
मलाई त अझै दुई तिनवटा आवाज जस्तो लाग्छ।
होइन, it's not that I'm not open to it, I'm open to it, तर कस्तो बच्चालाई अनफेयर हुन्छ जस्तो लाग्छ कि मैले उसैलाई माया दिनु पाएको छैन होइन, फेरि अर्को आयो भने अर्कोलाई फेरि बढी माया दिनुपर्छ हो नि।
अलिकति त भइहाल्छ, कमी त भइहाल्छ है।
त्यही भएन, त्यही भएन
कतिको गाह्रो हुँदो रहेछ एज अ वर्किङ मदर, त्यो माथि अब डक्टरी पेसामा हुनुहुन्छ होइन, as a working mother lady र बच्चाको जुन आफ्नो प्रोफेसनल लाइफ र आफ्नो पर्सनल लाइफ, फ्यामिली लाइफलाई चाहिँ म्यानेज गर्न कतिको गाह्रो हुँदो रहेछ?
हुन्छ नि। एकदमै गाह्रो हुन्छ। त्यो मदर गिल्ट भन्ने एउटा हुँदो रहेछ कि, मदर्स गिल्ट भन्ने। त्यो बच्चाको केही भयो भने अटेन्ड गर्न म जान पाउँदिनँ, उसको इमर्जेन्सी केही भयो स्कुलबाट बोलायो भने म कहिले पनि जानु पाउँदिनँ।
है,
सो उसले चाहिँ मम्मा आऊ न, मम्मा आऊ न भन्छ, म जानै पाउँदिनँ नि त।
हो है,
अब मेरो कमिटमेन्ट हुन्छ, पेसेन्ट्सहरू हुन्छ, मैले छोडेर पनि जान मिल्दैन नि त।
एक्ज्याक्टली।
त्यही भएर अब उसलाई स्कुल ड्रप अफ चाहिँ म गर्छु, तर मैले कहिले पिकअप गर्नु पाउँदिनँ, उसँग एक्स्ट्रा टाइमहरू स्पेन्ड गर्नु पाउँदिनँ।
कस्तो पेनफुल है त्यो।
त्यही त, फेरि पेसेन्टहरू almost 1 month, 1.5 month waiting हुन्छ कि उहाँको।
तपाईँहरू त्यस्तो है,
सो त्यो अब पेसेन्टलाई क्यान्सल गऱ्यो भने नि अब पेसेन्ट पनि रिसाउँछ नि।
हो,
रिसाउनुहुन्छ नि, हो नि।
1 मन्थ कुरेँ म, एकछिन 10-15 मिनट्सको लागि, अनि त्यो पनि क्यान्सल गर्यो भन्ने हुन्छ फेरि।
गाह्रो चाहिँ गाह्रो छ है।
गाह्रो छ नि। अब फेरि पेसेन्ट्सहरू पोखरा, विराटनगर बाहिरबाट फ्लाइ गरेर आउने हुन्छ, अब कोही विदेशबाट आउने एकदम छोटो टाइमलाई आउने हुन्छ।
हो हो हो।
अब म डक्टर जेमिनालाई भेटिहाल्छु भनेर आउने पेसेन्टहरू पनि हुन्छ नि त।
अह अह
अब मैले क्यान्सलेसन गरेँ भने उहाँले त्यत्रो छुट्टी लिएको, लिभ लिएको, फ्लाइटको टिकट्सहरू सबै कुराको मैले विचार गर्नुपर्छ नि त।
हो हो हो। सब कुरा कहिलेकाहीँ लाग्दैन मैले चाहिँ पेसेन्ट र कामलाई ध्यान दिँदा दिँदै कहिलेकाहीँ मैले मेरो बच्चा र मेरो फ्यामिली या मेरो हस्बेन्डलाई नै अनफेयर त गरिरहेको छैन जस्तो लाग्छ कि लाग्दैन?
हो नि, हो नि, मलाई लाग्छ त्यस्तो हुन्छ।
हामी नर्मल इभन हामी मिडियामा काम गर्दा त मै त टाइम दिन भ्याउँदिनँ, मलाई कस्तो फिल हुन्छ नि एज अ डक्टर त झन् तपाईँहरूको त एकदमै सेन्सिटिभ हुन्छ नि त।
हो नि, ट्राभल गर्नुपर्छ, फेरि कन्फरेन्सहरू अटेन्ड गर्नुपर्छ, हाम्रो कति धेरै मिट हुन्छ, ग्लोबली बाहिर ट्राभल गर्नुपर्ने हुन्छ, कति ट्रेनिङ्सहरू हुन्छ, छोडेर जानुपर्ने हुन्छ नि बच्चालाई।
राइट
4 महिनाको दुध खुवाउने बच्चालाई छोडेर गएको छु म मेरो कन्फरेन्सहरू अटेन्ड गर्नलाई। कस्तो स्याड कुराहरू हुन्छ कि त्यस्तो कुराहरू, एकदम इमोसनल पनि हुन्छ।
है। कहिलेकाहीँ लाग्दैन भोलि फ्यामिली र प्रोफेसन चुज गर्नु पर्यो भने what would you choose?
It's very difficult किनभने यो प्रोफेसनमा लाग्न पनि कति मिहिनेत गरे हो नि त। अब 13-14 इयर्स हो नि
है, लाइफको आधी पार्ट नै गइसकेको छ त्यसमा।
एक्ज्याक्टली।
पढेर एमबिबिएस एमडी गरे, त्यत्रो लामो हो हाम्रो त, सबभन्दा लामो पढ्नुपर्ने करियर हो नि त होइन। 13-14 वर्ष पढिन्छ, अहिले पनि पढेको पढे पढेको पढे गर्नुपर्छ।
अन्त अघि भन्नुभयो त मभन्दा पहिला तिमीले करियर सुरु गर्यौ भनेर भन्नुभयो नि त।
त्यही त
हाम्रो धेरै पढ्नु पर्दैन
उसको करियर
प्र्याक्टिकल भयो।
कम्पेरिटिभली।
मेरोभन्दा अगाडि स्टार्ट भएको है, मेरो करियर अझै ढिलो स्टार्ट भएको हो नि।
हो, त्यही त।
सो एज अ डक्टरहरूको करियर एकदमै ढिलो, हजुरको 30sमा मात्रै स्टार्ट हुन्छ कि होइन, गाह्रो छ।
अह अह गाह्रो छ है अब परिवार चुज गर्ने कि या त्यही भएर होला कतिपय वर्किङ लेडीहरूको चाँडै डिभोर्स हुने कारण पनि त्यो होला कि they can not sacrifice नि त जीवनको आधी जसो भनौँ न लाइफ नै उहाँहरूले चाहिँ आफ्नो स्टडी र उसमा इन्भेस्ट गरे हुन्छ, अनि पछि आएर अब भनौँ न फ्यामिलीको प्रेसर या आफ्टर म्यारिज चाहिँ त्यो हुँदाखेरि कतिजनाले त्यही सायद चुज गर्न नसकेर होला है डिभोर्सको केसहरू पनि धेरै भएको।
हो। हुनसक्छ। I think partner compatible भएन, पार्टनरले बुझिदिनु भएन भने पनि हुन्छ होला। I have a very compatible partner, मेरो husband is very nice, very humble, बुझ्ने खाले हुनुहुन्छ, त्यही भएर चाहिँ मलाई सहज नै छ भनौँ।
आहा, सहज नै छ है।
सो मेरो एब्सेन्स उहाँले फिल गरिदिनुहुन्छ नि त, त्यही भएर।
Very nice, very nice. Okay, हामी फेरि कुरालाई कन्टिन्युटी गर्ने नै छौँ, अहिलेको लागि ब्रेकको पालो भएको छ। सो दर्शकवृन्द, अहिलेको लागि भने कार्यक्रममा पालो भएको छ अर्को सर्ट कमर्सियल ब्रेकको। Will be back right away. Stay tuned Prime Television HD. All right, welcome back after this short commercial break. यदि भर्खरै मात्र प्राइम टेलिभिजन एचडी अन गर्दै हुनुहुन्छ भने यहाँहरूले कार्यक्रम चिया गफ हेरिरहनु भएको छ र आज एकदमै रमाइलो गफगाफ भइरहेको छ, एकदमै इन्ट्रेस्टिङ पनि भइरहेको छ। हामीसँग हुनुहुन्छ डाक्टर जेबिना लामाज्यू र यसै गरी हाम्रो अर्को गेस्ट हुनुहुन्छ सिनियर फर्स्ट अफिसर जीवेश लामाज्यू। यहाँलाई फेरि पनि स्वागत छ।
हजुर, thank you.
Thank you.
अब जीवेशको त झन् कति इन्ट्रेस्टिङ कुरा छ, ट्राभल गर्दै गर्दाखेरि फ्लाइटमा होइन कति इन्सिडेन्ट हुन्छ नि, कहिलेकाहीँ इन्टोक्सिकेटेड प्यासेन्जरहरूले अब क्रुहरूलाई दुःख दिइरहँदाखेरि एज अ पाइलट तपाईँहरूले पनि त त्यहाँ ह्यान्डल गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
कस्ता कस्ता इभेन्टहरू, इन्सिडेन्टहरू चाहिँ तपाईँले फेस गर्नुभएको छ एज अ फ्लाइङ?
रिसेन्टली एकदम नारिता काठमाडौँ फ्लाइटमा चाहिँ प्यासेन्जरले गएर सिगरेट स्मोक गर्दा थियो ल्याबोरेटरीमा, अनि हाम्रोमा वार्निङ आयो, स्मोक वार्निङ आयो।
ल
अनि गएर बोलाउँदाखेरि चाहिँ 2 year old baby बोकेको मेल छ, सो फादर चाहिँ ल्याबोरेटरीमा गएर बच्चै बोकेर गएर उसले सिगरेट स्मोक गरिदियो।
ल
अनि हामीले चाहिँ त्यही त अब it's very sensitive त्यस्तो कुरामा। अनि हामीले चाहिँ अब पुलिसलाई नै दिने भनेर we decided, अनि नेपालमा आएर पुलिसलाई दिने भनेर हामीले डिसाइड गऱ्यौँ। तर फेरि पछि आएर चाहिँ हामीले के रियलाइज गऱ्यो भने he is traveling alone with his child, 2 वर्षको बच्चालाई फेरि उसलाई जेलमा लगेर राख्यो भने त्यो बच्चाको के हुन्छ भन्ने कुराले अनि हामीले क्रुहरूमा कन्भर्सेसन गरेर अनि हामीले चाहिँ अब लास्ट चान्स हो, यस्तो नगर्नु भनेर अनि सम्झाएर हामीले छोडिदियो।
त्यही र त है।
सो यस्तो यस्तो इन्सिडेन्ट त भइरहन्छ।
अरू कुनै छ जस्तो अब त्यो त अब सिगरेटको केस भयो, कोही हुन्छ नि इन्टोक्सिकेटेड भएर पुरै ड्रङ्क भएर पुरै अफलोडै गर्नुपर्ने त्यस्तो इन्सिडेन्टहरू भएको छ कि छैन जसले गर्दा फ्लाइट डिले हुने
हजुर, इन्टक्सिकेटेड मान्छेलाई त हो, इन्टक्सिकेटेड मान्छेलाई त धेरैचोटि अफलोड भयो, त्यो त एकदम नर्मल हो हाम्रोमा।
भइसक्यो?
हजुर, एकदम नर्मल भइसक्यो। अझ युजली बाहिरबाट काठमाडौँ आउने बेलामा हुन्छ यस्तो चाहिँ, किनभने स्पेसली दोहामा, किनभने त्यहाँ अलिकति स्ट्रिक्ट छ एल्कोहलको, अनि एयरपोर्टमा चाहिँ एल्कोहल पाउँछ फेरि टर्मिनलमा, अनि उहाँहरूले अब कति भाव हुन्छ होला खान नपाएको, अनि नेपाल फर्किने बेलामा ए खुसी भएर रमाएर खाएर त्यसरी धेरैचोटि भएको छ, त्यो पनि भएको छ।
हो। अह अह अह
अर्को क्रिमिनलहरू बोकेको छु धेरै फ्लाइटमा।
कसरी?
जापानबाट आउने बेलामा एउटा एकदमै डेन्जरस नेपाली नै क्रिमिनल हुनुहुँदो रहेछ, अलिक साइकोलोजिकल प्रब्लम भएको, अलिक
नेपाली
ए ओके।
अग्रेसिभ, अनि पहिल्यै पुलिसहरू आउनुभयो, अनि हामीसँग हाम्रो यस्तो यस्तो छ स्टेप्सहरू, प्रोसिजर हाम्रो यो छ भनेर भन्नुभयो। अनि हामीले Carry on with your procedure भनेर भने। अनि हामीले उहाँलाई क्यारी गरेर लिएर आयो। उहाँले सुरुमा त प्रब्लम दिनु भएन, तर फ्लाइट स्टार्ट भइसकेपछि उहाँ चाहिँ अलिकति रेस्टलेस भएर अलिक चल्न खोजिरहनु भएको थियो। र त्यो जापानको पुलिसहरूले ट्राङ्कुलाइजर बोक्नु भएको रहेछ, ट्राङ्कुलाइजर दिनुभयो। अनि उहाँ होल फ्लाइट सुत्नुभयो,
भनेपछि उहाँ जापानको पुलिसहरूले नेपालसम्म ड्रप गर्न आउनु भएको थियो।
ड्रपै गर्न आउनुभएको थियो। एकदम डेन्जरसै हुनुहुन्छ भनेर भन्नुभएको
बाबा, के चाहिँ गराएर रहेछ, के के इन्फर्मेसन मिलाएको थियो त्यतिखेर?
थियो। केही इन्फर्मेसन दिनु भएन। अब त्यो उहाँहरूको ऊ होला, प्राइभेट होला, तर यहाँ आएर सायद पुलिसलाई नै बुझा होला।
ए है, कस्तो कस्तो केस। अनि तपाईँले भन्नुहुन्थ्यो नि जब when you were like studying होइन, त्यतिखेर चाहिँ फिलिपिन्समा होइन, मैले चाहिँ होइन मतलब त्यहाँ स्टडी गरेर पछि काम गर्न फिलिपिन्स जाँदा मैले माछा पनि बोकेँ भन्नुहुन्थ्यो, के थियो त्यो इन्सिडेन्ट चाहिँ?
हजुर, मैले स्टडी चाहिँ अमेरिकामा गरेँ। हजुर हजुर। अब त्यसमा चाहिँ फिलिपिन्समा चाहिँ तपाईँको सानो सानो आइल्यान्डहरूबाट माछा कलेक्ट गरेर चाहिँ प्लेन, सानो प्लेनमा चाहिँ तपाईँको मनिला लिएर आउँथ्यो।
ओके ओके,
लाइभै हुन्थ्यो त्यो फिस चाहिँ, सानो सानो ट्याङ्कमा राखेको हुन्थ्यो। अनि त्यो चाहिँ हङकङ एक्सपोर्ट गर्थ्यो। सो हजुर, लाइभै।
लाइभ नै एक्सपोर्ट गरिदिने? ए ओके,
त्यो फिसको चाहिँ तपाईँको ग्रुपर भन्छ त्यसलाई। त्यो फिसको चाहिँ लाइभ भयो भने प्राइस एक्सपेन्सिभ, अनि डेड भइसकेपछि चाहिँ प्राइस कम।
आधा हुने।
हजुर अँ। सो त्यो चाहिँ उनीहरूलाई लाइभ राख्नलाई एकदम इम्पोर्टेन्स भएकोले गर्दाखेरि एयरक्राफ्टबाटै ट्रान्सफर गर्थ्यो। अनि त्यो काम गर्थेँ मैले फिलिपिन्समा। त्यसलाई फिस कार्गो भन्छ।
फिस कार्गोमा एज अ पाइलट नै काम गर्नुभयो है?
हजुर, एज अ पाइलट। त्यसलाई चाहिँ बुस फ्लाइङ भन्छ।
बुस फ्लाइङ भन्छ।
हजुर, बुस फ्लाइङ भने चाहिँ एकदम र एकदम र फ्लाइङ हो त्यो चाहिँ।
जे गर्दा नि हुने, मतलब यो प्यासेन्जर बोक्या टाइपको नहुने।
हजुर अँ, त्यस्तो हुँदैन। हजुर अँ।
कहाँबाट अफर आयो कि लाइक हुन्छ नि फिलिपिन्समा गएर बुस फ्लाइ गर्नलाई चाहिँ?
अब त्यो बेलामा म पाइलट ट्रेनिङ गरेर फर्किँदाखेरि 2010 2011मा I think Nepali पाइलट्सहरू 250 300 pilots unemployed थियो एकैचोटि।
एकैचोटि आइपुगेको थियो नि त सबैजना।
हजुर हो, अनइम्प्लोइड थियो।
हो हो हो।
अनि त्यतिखेर एकदम गाह्रो भयो नेपालमा जब पाउनलाई।
अँ
सो मैले चाहिँ इन्टरनेटमा यसो सर्च गरेँ कहाँ कहाँ के के पाउँछ भनेर। मैले अफ्रिकामा अप्लाई गरेँ, त्यो सहारामा घुमाउने होइन।
अँ अँ
अनि हजुरको मालदिभ्समा अप्लाई गरेँ, त्यो रिजोर्टहरूमा लानेमा।
अँ।
अनि फिलिपिन्समा अप्लाई गरेँ, अनि फिलिपिन्सबाट चाहिँ एन्सर आयो।
सो 2 इयर्सको बसाइ कस्तो भयो त फिलिपिन्समा?
अनि
कतिले त लाइक भनौँ न त्यो कुया भनेर भन्छ नि त होइन, त्यहाँको दाजुभाइ कुया आते दिदीलाई भन्छ होइन।
रमाइलो भयो। हो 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 हो।
तपाईँ त तपाईँहरूको फेस ठ्याक्कै फिलिपिनोहरूसँग फिलिपिनाहरूसँग नि मिल्छ नि त।
हो।
हजुर हो।
त्यो गर्दाखेरि चाहिँ कतिको इजी भयो फिलिपिन्समा बस्नलाई?
फिलिपिनोहरू एकदमै फ्रेन्डली, एकदम रमाइलो, एकदम होमली हुन्छ उनीहरू एकदमै।
अँ अँ
हजुर, सो उनीहरूको क्यारेक्टर एकदम राम्रो छ।
ओके, जस्ट 2 इयर्स चाहिँ मजाले बस्नुभयो।
अनि मलाई चाहिँ एकदम रमाइलो भयो फिलिपिन्समा। अँ, मजाले बसेँ, घुमेँ, एकदम आइल्यान्ड नेसन ब्युटिफुल थियो है।
अँ, राइट।
म पनि भिजिट गर्न गएको थिएँ।
उहाँ भिजिट गर्नुभएको थियो दिदीले।
ए भाइ त्यहाँ हुँदाखेरि जेबिनाजी पनि जानुभएको थियो।
हजुर
मलाई पनि राम्रो लागेको सिटी हो, जस्ट त्यो भनौँ न मनिला भन्दा नि अझ यतातिर त्यो बुराकाई यतातिर चाहिँ
अँ
We went to Boracay.
अँ, बोराकाई त बोराकाई सो ब्युटिफुल।
है कस्तो दामी त्यो
अँ
कस्तो वाइट
भोल्क्यानो लेक छ नि त्यहाँनिर।
अँ अँ
स्यान्ड, एकदमै ब्युटिफुल है।
अँ दामी दामी लागेको छ मलाई चाहिँ।
अँ
अनि मान्छेहरू हेर्दा नि उनीहरू चाहिँ उनीहरूको ल्याङ्ग्वेजमा बोल्न आउने कि हामीसँग सायद जेबिनाजीसँग चाहिँ, तर हजुरलाई नि भन्छ फिलिपिना नै भनेर भन्छ, काइन्ड अफ एउटा उनीहरूसँग म्याच
अँ, फिलिपिनो
हामीलाई फरेनरै भन्थ्यो त्यहाँ।
हुँदो रहेछ।
मलाई चाहिँ मिडल इस्टर्न भन्थ्यो।
फरेनरै भन्थ्यो।
के भन्थ्यो?
Middle Eastern.
बाटोमा हिँड्दा बेला हबिबी हबिबी भनेर बोलाउँथ्यो।
ल एरबिक सम्झेछन् त्यो हाइटले गर्दा होला।
अँ, खै अब त्यो लुक अलिकति त्यस्तै आयो होला। अनि दिदीलाई त फरेनरै भन्थ्यो उनीहरूले है, जहाँ गयो नि।
फरेनर नै भन्यो।
हामी जाँदाखेरि हामीलाई एउटा इन्टरभ्यू लिन आएको थियो नि फरेनर भनेर है हामी।
अँ अँ, बाटोमा हिँडिरहेको बेला मनिलामा।
ए ओके, सो नाइस है इन्सिडेन्ट। अनि 2 इयर्स पछाडि you came back to Nepal फेरि?
हजुर, त्यसपछि नेपाल एयरलाइन्सको ठ्याक्कै जब खोलेको थियो भेकेन्सी।
अह अह
अनि ममले चाहिँ अब नेपाल एयरलाइन्स खुल्यो आइज भनेर भन्नुभयो। अनि म त्यहाँ छोडेर यहाँ आएर अनि अप्लाई गरेको, थ्याङ्कफुली भयो।
अह भयो है।
हजुर,
कतिको सहज छ त काम गर्नलाई? अह
नेपाल एयरलाइन्समा त गाह्रै छ।
अह
हजुर, किनभने कम्पिटिसन हाई छ, स्यालेरी कम्पिटेटिभ छैन हाम्रो खासै कम्पेयर टु अदर्स। त्यही पनि अब आफ्नो ड्रिम जब भएकोले गर्दाखेरि आम ह्याप्पी।
अह सो यदि केही त्यस्तो मौका पायो भने पछि बाहिर जाने त्यस्तो प्लानहरू गर्नुभएको छ? किनभने मैले जहाँसम्म अब हामीले रिसर्च गर्दाखेरि पाइलटहरूको नेपालको कमाइभन्दा यदि तपाईँ बाहिरको फ्लाइट गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूको स्यालेरी एकदमै त्यो चाहिँ दसौँ गुणा बढी हुँदो रहेछ क्या होइन, कम्पेयर गर्ने हो भने जुन टाइम तपाईँहरूले इन्भेस्ट गरिरहनु भएको छ।
हो। हजुर
यो अब यही एयरलाइन्स मात्र मैले भनिनँ, ओभरअल भन्दाखेरि नेपाली चाहिँ चाहे डोमेस्टिक गर्नुहोस् चाहे इन्टरनेसनलै गर्नुहोस्, कम्पेरिङ टु नेपालको स्यालेरी विदेशी पाइलटहरूको चाहिँ एकदमै स्यालेरी चाहिँ तपाईँहरूको यहाँ 10 वर्ष कमाउने त्यहाँ एक वर्षमा पनि कमाउन सक्ने देखियो कि होइन।
हो, एक्ज्याक्टली।
त्यो हुँदाखेरि त तपाईँलाई पनि त चान्स थियो होला नि त, बाहिरै पढेर आउनु भएको, बाहिरै त्यत्रो एक्सपिरियन्स भएको मान्छे बाहिर चाहिँ किन जानु भएन?
हो,
के कुराले चाहिँ नेपाल म नेपालमै काम गर्छु भन्ने त्यो खालको चाहिँ एउटा भयो?
बिचमा चाहिँ सोचाइ आएको थियो जाने भनेर, तर अहिले चाहिँ अब फेरि क्याप्टेन हुन लागेको भएर अनि म यहीँ फोकस छु।
अह
अब पहिलासँग क्याप्टेन बन्ने, आवर्स बनाउने, अनि त्यसपछि अब बिहा गर्ने।
अह बिहा गर्ने प्लान छ, यही टाइटल बनाउनु पर्ने जस्तो, जीवेश विवाह गर्दै भनेर होइन।
गर्दै।
अनि अब त्यो पार्टमा अलिक फोकस छु अहिले चाहिँ।
अँ म चाहिँ अब फ्यामिली लाइफ पनि स्टार्ट गर्ने।
हजुर, कुनै न कुनै बेला त गर्नै पर्छ होइन।
आहा,
गर्नै पर्छ।
है।
हजुर
अह, सो जे होस्, अब चाहिँ फ्यामिली प्लानिङतिर पनि लागिरहनु भएको छ भाइले, अब छिटै घर
हजुर।
I'll be more than happy.
बस्छ
I'll be more than happy. एउटा ठुलो स्ट्रेस टेन्सन हुन्छ नि फ्यामिलीमा कि अब कहिले बिहा गरेर हुन्छ नि काम सकौँ भनेर जस्तै। सो त्यो स्ट्रेस चाहिँ मामु र मलाई हुन्छ होला, हुन्छ नि अब पर्फेक्ट वेडिङ, अब सबै कुरा प्रिपेयर गर्नु पऱ्यो, एभ्रिथिङ, अनि खट्नुपर्छ नि।
है। खट्ने त दुईजनै होला नि, मम्मी र छोरी नै होला नि प्लानिङ गर्ने।
बिहा भनेर त कम्ती गाह्रो हुन्छ,
आफ्नो लागि
अँ,
खट्नुपर्छ
के लाउने के गर्ने आफ्नो।
आफ्नो लागि पनि
हो,
मैले चाहिँ उहाँको लागि भने होइन, म त आफ्नो लागि।
होइन, आफ्नो लागि पनि, तर अब आफ्नो फ्यामिलीको लागि त झन् गर्नै पऱ्यो नि त।
अँ
It has to be perfect नि होइन।
अँ
मेरो बिहाको लागि तिमी जसरी खटेको थियो, तिम्रो बिहाको लागि पनि खट्नै पऱ्यो नि मैले नि।
है,
आफ्नो आफ्नो फ्यामिली मेम्बरको बिहा रमाइलो हुँदैन कि है, यस्तो दुःख, यस्तो दुःख हुँदो रहेछ, रमाइलो गर्न पाउँदैन।
हो, सबै स्ट्रेस आफूले।
दुःख भयो।
त्यो चाहिँ हो, अर्काकोमा हो कि रमाइलो गर्ने वेडिङ
हो
हो,
फङ्सनहरू भनेको।
हो
अब अर्काको आफ्नोमा त के हुन्छ, कहाँ के पुगेको छैन, कहाँ के भएको छैन,
गेस्टको हुन्छ, गेस्टले खाइरहनु भएको छ कि छैन।
हो
छ कि छैन। अझ एज अ तपाईँ दुला भएर बस्दा पनि टेन्सन हुन्छ, को को आयो को को आएन, कोही साथी फोन रिसिभ गर्नु पर्ला।
हो नि, हो नि,
पहिला जस्तो दुला त्यो फोन चाहिँ नभएको दुला जस्तो कहाँ हुन्छ अहिले त, दुला दुलै नै फोनमा बिजी भइरहेको हुन्छ।
हो नि, हो नि। तर उसलाई सकेसम्म लेस स्ट्रेस राख्ने होइन।
लोकेसन प्लान गरिरहनु भएको छ है, रमाइलो छ, रमाइलो छ।
हजुर, रमाइलो छ।
अब
होइन, ड्याडको डेस्टिनेसन वेडिङ छ नि सपना।
हो,
के छ ड्याडको डेस्टिनेसन, कहाँ कहाँ लगेर?
खै जहिले पनि डेस्टिनेसन वेडिङ भनेर भन्नु त।
मेरो छोराको चाहिँ म डेस्टिनेसन वेडिङ गर्छु, त्यो ड्याडलाई चाहिँ यहाँ वेडिङ गर्नु मन छैन जस्तो छ। अब बाहिर हुन्छ नि कहीँ नेपाल बाहिर नै गएर
बाबा अह, भन्छ अब सबैजना त्यसो भए सबै आफन्त जान पाउने भने चान्स देखिन।
त्यही त, ममलाई चाहिँ त्यो कुराको चिन्ता छ, ड्याडलाई चाहिँ फेरि डेस्टिनेसन गरौँ भन्ने छ।
हेरौँ हेरौँ अब।
ममलाई चाहिँ हामीले त्यत्रोजनाको बिहा खान्छौँ, हामीले पनि
ठिक छ, अब
त्यही त, हामीले पनि खुवाउनै पर्छ नि अरूलाई।
बोलाउनु पर्यो।
हो
त्यही त
नेपाली हो।
हो
होइन, डेस्टिनेसन वेडिङ सर्टेन फ्यामिली गएर गर्ने, अनि वान्स you're back अनि फेरि ठुलो ग्रान्ड पार्टी दिने नि के छ र, होइन?
हजुर,
त्यो गर्दा पनि त पाइयो नि त, एउटा ड्याडको सपना पनि पुरा भयो।
हो।
ओहो, दामी टाइटल आउने भयो यार, जीवेश लामा विवाह गर्दै होइन, को हुन् त भनेर आउँछ, डेस्टिनेसन वेडिङ गर्दै भनेर है।
डेस्टिनेसन वेडिङ भनेर।
बा, कतिको एक्साइटेड हुन्छ विवाह गर्नको लागि चाहिँ?
म त छैन,
छैन
छैन, is least interested.
मलाई डर लाग्छ।
हाम्रो फ्यामिलीमा जब पनि यो कुरा भयो भने ऊ भागिहाल्छ।
हो, म धेरै प्रेसर आएरै हो, अब गर्नै पर्ने भयो भनेर।
है,
अब टाइम पनि भयो नि त होइन।
टाइम पनि भयो नि त। अब एउटा होला नि त मम्मी दिदीहरूलाई पनि अब छोराको नि एउटा घर बसोस्, त्यो सिङ्गल हुँदाखेरि जुन टेन्सन हुन्छ, एउटा बुहारी आइसकेपछि त्यो खालको चाहिँ सम्हालिन्छ नि त होइन।
हो नि। हो।
सो बुहारीको कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कतिको गाह्रो भएको थियो एज अ बुहारी भएर काम गर्दाखेरि चाहिँ?
नो, मलाई त के पनि गाह्रो भएन। म त जस्तो घर थियो, मैले बिहा गरेर गएपछि त्यस्तै भयो।
अहिले पनि लाइक जोइन्ट फ्यामिलीमै हुनुहुन्छ?
जोइन्ट फ्यामिलीमै हुनुहुन्छ, तर मेरो mother in law she passed away 3 years back.
okay, A okay,
अनि अहिले फादर इन ल हुनुहुन्छ र हस्बेन्ड म, हामी एकदम सानो फ्यामिली छ।
सानो, सेम लाइक आवर्स हाम्रो पनि।
एकदम सानो फ्यामिली छ। अनि ठुलो फ्यामिलीहरू मनपर्ने कि अरूहरूको हुन्छ नि कति ठुलो ठुलो फ्यामिली, कति धेरै सिब्लिङ्सहरू हुन्छ नि, कति सानो फ्यामिली छ कि।
गाह्रो हुन्छ कि धेरै ठुलो हुँदा पनि गाह्रो, फेरि थोरै हुँदाखेरि पनि कहिले सबैजना आफ्नो काममा बिजी हुँदाखेरि चाहिँ एकअर्कालाई टाइम दिन नसक्ने पनि हुँदो रहेछ कि होइन। सो एकदमै इन्ट्रेस्टिङ भइरहेछ होइन। केही छ जेबिनाजीलाई अब हुन्छ नि केही कुराहरू चाहिँ, यो कुरा चाहिँ मलाई really I want to share होइन, एबाउट हिम अर एबाउट तपाईँको आफ्नो कामको विषयमा केही कुराहरू त्यस्तो छ मैले सोध्न बिर्सेका, तपाईँले भन्न चाहनुभएका?
त्यस्तो त के पनि छैन। अब यो एपिसोड नै दिदीभाइ रिलेटेड भएर चाहिँ I think he is one of the perfect brother anyone can have होइन।
अह अह अह
अब एकदमै पर्फेक्ट छ। एउटा मात्रै नराम्रो बानी भनेको चाहिँ टेक्स्टहरूमा एकदम छोटो छोटो रिप्लाई गर्ने र आफूले इनिसिएटिभ नलिने चाहिँ एउटा बानी छ, which I don't like. जहिले पनि मैले नै कन्भर्सेसन स्टार्ट गर्नुपर्छ, के भइरहेछ, how are you.
अँ
अब म कहीँ टेम्पल गएँ भने मैले बत्ती बाल्दिएँ है तिम्रो नाममा भनेर चाहिँ म उसलाई खबर गरिरहन्छु।
अँ, त्यो पनि गर्नुहुन्छ?
अनि म सानसानो कुराहरू मैले आज तिमीलाई सपनामा देखेँ है भनेर चाहिँ मैले आफैले इनिसिएट गर्नुपर्छ।
अँ अँ अँ
उसले ओके हस् thank you, अनि त्यति भन्दा उसको कन्भर्सेसन चाहिँ हुँदैन।
अँ, त्यो चाहिँ सबैसँग रहेछ। इभन हामीले कन्भर्सेसन गर्दा नि भेरी सर्ट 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 नै रहेछ भनेपछि त्यो बानी नै रहेछ, अब त्यो सुध्रिनेवाला छैन।
एक्चुअली त्यो फोनमा र टेक्स्टमा चाहिँ मलाई खासै कन्भर्सेसन धेरै गर्नै आउँदैन क्या।
धेरै
मलाई एक्चुअली भेटेर यसरी गफ गर्न चाहिँ रमाइलो लाग्छ।
अँ, भेटेर अँ
अनि त्यो फोनमा चाहिँ खै अहिले मलाई कनेक्टै हुँदैन त्यो, खै थाहै भएन।
है, त्यो बानी रहेछ क्या, आफ्नो बानी हुन्छ नि।
हो हो,
अब तपाईँको कुरा गर्दै गर्दा तपाईँ you're very close with हाम्रो सिनियर क्याप्टेन विजय लामा है, तपाईँको नजरमा विजय लामा कस्तो मान्छे हुनुहुन्छ?
हजुर, एकदम रमाइलो क्यारेक्टर हुनुहुन्छ।
रमाइलो क्यारेक्टर।
एकदम रमाइलो क्यारेक्टर पनि हुनुहुन्छ। अब उहाँ मेरो इन्सपिरेसन जस्तो पनि हो, किनभने म पहिल्यै पाइलट ट्रेनिङ गर्न जाँदाखेरि हामी सँगै गएको थियौँ उहाँको घरमा।
भेटेका थियौँ उहाँको घर गएर हामी लन्च खाएर।
घर गएर भेटेर अनि हजुर उहाँलाई सोधेर कस्तो हुन्छ के हुन्छ, किनभने आफूले गर्न लागेको कुरा त पहिले रिसर्च गर्नु पऱ्यो नि होइन।
ओ ओके,
अब सपना मात्र देखेर हुँदैन, फेरि फिजिबल छ कि छैन होइन,
अह
नेपालमा कस्तो छ?
जब पाउँछ कि पाउँदैन, कस्तो हुन्छ, त्यो रिसर्च गर्दाखेरि चाहिँ हामीले उहाँलाई पनि भेटेको थियौँ।
अह
सो मेरो एक
पहिला चिन्नु भएको थियो कि लाइक अब पाइलट ट्रेनिङ गर्ने बेलामा चाहिँ ल अब नेपालको
होइन, उहाँको त्यो ब्ल्याक एन्ड व्हाइट सोमा चाहिँ मामुलाई बोलाउनु भएको थियो उहाँले।
ए ओके, मामु जानुभएको थियो।
मामु गेस्ट, एज अ गेस्ट।
हजुर, एज अ गेस्ट जानुभएको थियो।
ए ओके ओके,
अनि उहाँहरूको त्यसरी चिनजान भएकोले गर्दाखेरि हामीले चाहिँ हजुर हो हजुर
मेरो छोरा is also interested for pilot training भन्नुभयो होला मम्मीले, अनि त्यस पछाडि कुरा उठ्यो
हो।
हजुर। अब अहिले चाहिँ उहाँ फ्यामिली नै जस्तो भइसक्नु भयो।
त्यहाँनिर है।
सो मामुसँग पनि उहाँको कन्भर्सेसन भइरहन्छ, अनि अब मसँग सँगै घुमिरहन्छ हामी।
आहा आहा आहा,
हामी सधैँ जहिले पनि बाहिर जाँदाखेरि लेओभरहरूमा हाम्रो जहिले पनि प्लान हुन्छ विजय सरसँग हुँदाखेरि चाहिँ ल आज यस्तो खान जाने, यस्तो गर्नु जाने भनेर त्यहाँ गएर भ्लग खिच्नुपर्छ अब आएको
भ्लग खिच्ने चक्करमा कतिचोटि उहाँलाई प्रब्लम पनि भएको छ नि त होइन, ककपिटमै गएर खिच्दाखेरि होइन।
हो हो।
हो
तपाईँलाई चाहिँ डर लाग्छ किनभने अहिले क्यानले धेरै स्ट्रिक्ट गरिरहेको छ नि त होइन, एयरक्राफ्टहरूमा चाहिँ लाइक भित्र ककपिटमा इभन हामी पनि जान पाइँदैन, एज अ फ्यामिली मेम्बर भए पनि जान नपाउने, फोटोहरू चाहिँ क्लिक गरेर चाहिँ पब्लिस गर्न नपाइने।
हो हो
र अहिले त मैले देखेको क्यानमा लाइक पाइलटहरूले अथवा क्रुहरूले चाहिँ कसैले पनि त्यो पेरिफेरीमा खिचेको फोटोहरू पब्लिस नगर्नु।
फोटो पनि
मेरो हस्बेन्डले सबै निकालिदिनु भयो क्या, अनि why you are removing भन्नु त म रिस उठ्यो नि त, why you are removing भनेको त मलाई त पुरा यत्रो लेटर क्यानको लेटर पठाइदिनु भयो कि you guys can post but म भएको चाहिँ I can not post भन्नुभयो कि।
हो।
हो
भने पछाडि अब त्यो खालको रेस्ट्रिक्सनहरू पनि छ नि त है।
छ
त्यो रेस्ट्रिक्सनको बावजुद पनि तपाईँहरू भ्लग चाहिँ भित्र बनाइदिनुहुन्छ कि अहिले छैन?
होइन, फ्लाइटमा होइन, फ्लाइटमा चाहिँ गर्दैनौँ हामी, किनभने अब त्यो क्यानको रुल त हामी फलो गर्नैपर्छ, करियर is more important होइन।
अहिले छैन, बाहिर
तर बाहिर चाहिँ, बाहिर हामीले यस्तो खायो, यस्तो घुम्यो, यस्तो गऱ्यो भन्नेवाला ब्लग चाहिँ आइरहेको हुन्छ।
आइरहेको हुन्छ है। त्यही त, तपाईँ चाहिँ के अरे हाम्रो विजयको भ्लगमा चाहिँ बेसी देखिने भने चाहिँ जीवेश देखिनुहुन्छ कि एकदम
हजुर, म चाहिँ एउटा साइड क्यारेक्टर जस्तो।
सेन्स अफ ह्युमर खतरा छ है। ओके, जीवेशलाई देख्दाखेरि मान्छेहरू कस्तो हुन्छ नि, ओ my God कस्तो राम्रो पाइलटको युनिफर्म लगाएको छ, घुम्या छ है, देश विदेश घुम्या छ भन्ने हुन्छ होला। तर जीवेश यहाँसम्म आउँदाखेरि तपाईँले पनि त कति स्ट्रगल त गर्नुभयो होला डेफिनेटली होइन।
हजुर,
आफूले स्टडी गर्दै गर्दाखेरि कतिसम्मको स्ट्रगल गर्नु परेको थियो तपाईँले?
अब खास मलाई पेरेन्ट्सले चाहिँ काम गर्नु पर्दैन, पढ मात्र भन्नुभएको थियो होइन। तर मलाई अमेरिका गएपछि के फिल भयो भन्दाखेरि नेपालको पैसा डलरमा कन्भर्ट गरेर उहाँहरूले मलाई पकेट मनी पठाइरहनु भएको छ, कति गाह्रो भइरह होला। अनि दिदीलाई पनि मागिरहेको छु टाइम टाइममा, कति गाह्रो भइरह होला होइन।
नपुगेर दिदीलाई पनि मागिरहेछ। अह
फेरि आफ्नो निड्सहरू हुन्छ, आफूलाई पनि घुम्नु मन लाग्छ, फेरि त्यो एजमा 19-20 थिएँ म, त्यो एजमा घुम्नु मन लाग्छ।
आहा आहा
त्यही भएर मैले चाहिँ पकेट मनी चाहिँ अब मलाई पठाउनु पर्दैन भनेर भनेँ ड्याड ममलाई। अनि त्यसपछि मैले ग्यास स्टेसनमा काम गरिनँ कि मलमा गरिनँ कि रेस्टुरेन्टमा गरिनँ कि धेरै काम गरेको छु मैले। तर त्यो कुराले गर्दाखेरि मलाई अझै एभिएसनसँग झन् माया भयो क्या। किन भन्दाखेरि मैले साइड बाई साइड काम गरेर फ्लाइङ पनि गर्नु परिरहेको थियो, पढ्न पनि परिरहेको थियो।
ए ओके,
अनि मलाई त्यो पढ्ने र फ्लाइङ गर्ने कुरामा चाहिँ पढाइ जस्तै लाग्दैन थियो क्या, म इन्जोय गर्थेँ क्या।
आहा आहा
मलाई त्यो काम गर्दाखेरि चाहिँ टर्चर फिल हुन्थ्यो क्या। सो मलाई एभिएसन उहाँ पछि गएर त म यो गरेर पैसा कमाउँछु भने जस्तो फिल हुन्थ्यो क्या। म चाहिँ फ्रीमा पनि गर्न सक्छु, मलाई त यस्तो रमाइलो लाग्छ भने जस्तो फिल हुन्थ्यो।
आहा,
सो त्यसले गर्दाखेरि मलाई अझ एभिएसनसँग माया बढ्यो।
बढी माया भयो है।
हजुर
सायद त्यो स्ट्रगल नगरेर मम ड्याडले नै पैसा पठाइदिनु भयो भए त्यसको महत्त्व बुझ्नुहुन्न थियो होला।
हजुर, मैले यो एभिएसनको यो फ्लाइङको महत्त्व अझै अझ बुझ्दिनँ थियो होला यति साह्रो।
Those who are really interested to be a pilot होइन, उहाँहरूलाई चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ?
हजुर, एकचोटि राम्रोसँग रिसर्च गरेर मात्र गर्नु होला, म चाहिँ त्यही सजेस्ट गर्छु। अझ तपाईँको फाइनेन्सियल ब्याकग्राउन्ड धेरै राम्रो छैन, लोन लिएर पढ्नुपर्छ भने म चाहिँ सजेस्ट गर्दिनँ।
अह
सकेसम्म एकचोटि सोच्नु होला एकदमै तपाईँलाई, if you want do this त्यसो भए मात्र गर्नु होला होइन, नभए पेरेन्ट्सको पैसा बर्बाद हुन्छ होइन।
अह अह अह
किनभने अझै पनि तपाईँको 200-300 पाइलट्स अनइम्प्लोइड छ नेपालमा होइन।
अह
मैले मेरै साथीहरू चिनेकोमा 10-15 जनाले कहिले पनि ककपिट देख्नु भएन पाइलट ट्रेनिङ गरेपछि। सो अब फाइनेन्सियली राम्रो ब्याकग्राउन्डको हुनुहुन्थ्यो, उहाँहरूले रिकभर गर्नुभयो।
ओके,
किनभने अहिले तपाईँलाई पाइलट पढ्नलाई अलमोस्ट 1 करोड प्लस पर्छ।
अहिले जुन बेलामा तपाईँले गर्नुहुन्थ्यो
हजुर, मैले त्यो बेलामा गर्दाखेरि 50-60 लाख थियो।
50-60 लाखमा हुन्थ्यो, अहिलेको काइन्ड अफ करोड नै भयो।
हजुर, अब त्यो बेलाको 50-60 लाख भनेको अहिलेको 1 करोडै जस्तो हुन्छ। हजुर, अब अहिले गर्दाखेरि तपाईँको 1 करोड त एजुकेसनलाई मात्र लाग्छ, फेरि बस्ने खाने अझै छुट्टै आउँछ, एक्स्ट्रा ट्रेनिङहरू हुन्छ।
फेरि एक्स्ट्रा ट्रेनिङ हुँदो रहेछ तपाईँहरूको फेरि।
फेरि यहाँ फर्किसकेपछि जब पाउँदाखेरि फेरि रेटिङ लिनुको लागि फेरि 30-35 लाख माग्छ एयरलाइन्सले आजकल।
एक्स्ट्रा डिपोजिट।
सो अब त्यो सबै कुरा स्टडी गरेर यो पैसा चाहिँ वेस्ट नजाओस् भन्ने हिसाबले होइन। अब नेपालमा अलिकति चिनेको मान्छे नभइकन जब पाउनु पनि गाह्रो छ होइन। सो अब त्यो सबै कुराहरू एकचोटि रिसर्च गरेर मात्र गर्नु भन्छु म।
ओके, सो यता पाइलटको कुरा त भयो, यता हाम्रो एस्थेटिकमा पनि अहिले एकदमै राम्रो छ है। अब जुन बेलामा तपाईँले स्टार्ट गर्नुभएको थियो त्यतिखेर चाहिँ कतिको लाइक हुन्छ नि फ्युचर थियो त जुन बेलामा तपाईँले स्टार्ट गर्नु हुँदाखेरि चाहिँ नेपालमा?
हजुर। त्यति थिएन, मैले पढ्दाखेरि चाहिँ त्यति थिएन।
थिएन है।
So I think one of the pioneers नै हो म एस्थेटिक फिल्ड इन्ट्रोड्युस गर्नको लागि।
राइट,
सो अहिले जो जो पढ्न चाहनुहुन्छ म त्यही भन्छु फेरि, अहिले फेरि हाम्रोमा पनि एकदमै धेरै डक्टर्सहरू, एस्थेटिक डक्टर्सहरू भइसक्नुभयो।
हो।
अब त्यही भएर हो
अहिले च्याउन्डे सरी भएको छन् कि जताततै एस्थेटिक
हो
क्लिनिक्सहरू हो, क्लिनिक्सहरू हो।
हस्पिटल र क्लिनिक छन् अहिले।
सो कसरी डिफाइन गर्ने कि यो एस्थेटिक हस्पिटल चाहिँ जेन्युन हो? किनभने यता हेऱ्यो भने एस्थेटिक हस्पिटल भनेको छ, उता पनि भनेको छ। अब त्यो च्याउसरी उम्रेको एस्थेटिक हस्पिटलहरूलाई कसलाई विश्वास गर्ने त? कसरी विश्वास गर्ने कि they are like qualified doctors चाहिँ त्यहाँ हुन्छ भनेर?
हजुर, एकचोटि कन्सल्टेसन नगरिकन, डक्टरसँग वान टु वान नबसिकन त थाहा नै हुँदैन, किनभने डक्टरले हजुरलाई are they only trying to sell you products अथवा ट्रिटमेन्ट्सहरू मात्रै सेल गरिरहनु भएको छ कि जेन्युनली हेल्प गर्नु खोजिरहनु भएको छ, त्यो चाहिँ एकदमै राम्रोसँग बुझ्नुपर्छ,
भने पछाडि हामी एज अ कस्टमर हामी आफैले नै चाहिँ अवेर हुन जरुरी छ है।
अवेर हुनुपर्छ।
Alright, thank you so much दुवैजनालाई आज दिदीभाइ आइदिएर आज हाम्रो सोलाई अझ स्पेसल बनाइदिनु भएको छ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदा के भन्न चाहनुहुन्छ जेबिनाजी?
Thank you so much हामीलाई इन्भाइट गर्नुभएकोमा। हामी फेरि रिकनेक्टेड भयो, नभेटेको 2-3 हप्ता भइसकेको थियो,
2-3 हप्ता भइसक्यो दिदीभाइ, Okay, त जेबिसजी
रमाइलो भयो। Thank you.
Thank you very much for inviting. फेरि फेरि बोलाउनु होला।
अब चाहिँ तपाईँको जोडीलाई बोलाउने, अब नेक्स्ट टाइम जेबिनाजीको जोडी र हाम्रो के भन्छ जीवेशजीको जोडीलाई चाहिँ बोलाउने, मोर इन्ट्रेस्टिङ।
भइहाल्छ नि, उसको जोडी मोर इन्ट्रेस्टिङ हुन्छ होला।
यस, त्यही त अहिले हामीलाई थाहा छ, खुलाउनु पो भएको छैन होइन। So wish you all the best हामी भन्न चाहन्छु र छिट्टै बिहाको निम्तो चाहिँ हामीलाई पनि आओस् है, अनि जोडीलाई पनि निम्ताउने त्यो सुअवसर पाओस्, त्यसको लागि बेस्ट विसेस र तपाईँको करियर वाइज पनि अझ राम्रो अझ प्रगति होस्।
हस्, thank you very much.
दुवैजनालाई धेरै धेरै शुभकामना and thank you
Thank you.
Thank you, thank you so much.
so much. All right, आज हामीले कुराकानी गऱ्यौँ the skin care by doctor Jebina लामाका हाम्रो ओनर पनि हुनुहुन्छ, उहाँ डक्टर एस्थेटिक डर्माटोलोजिस्ट पनि हुनुहुन्छ डक्टर जेबिना लामाज्यूसँग, र त्यसै गरी उहाँको भाइ हुनुहुन्छ र बाई प्रोफेसन उहाँ चाहिँ सिनियर फर्स्ट अफिसर हुनुहुन्छ, नेपाल एयरलाइन्समा कार्यरत हुनुहुन्छ सिनियर फर्स्ट अफिसर जीवेश लामाज्यूसँगको आजको यो रमाइलो कुराकानी यहाँलाई कस्तो लाग्यो? पक्कै पनि हाम्रो प्राइम टेलिभिजन एचडीको युट्युब च्यानलमा तपाईँहरूले हामीलाई हेर्न सक्नुहुनेछ र यदि केही कमेन्ट छ जीवेशजीको लागि या जेबिनाजीको लागि भने पनि तपाईँले आफ्नो कमेन्ट ड्रप गर्न सक्नुहुनेछ। यो भन्दै र नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा, जेबिनाजी लगायत हाम्रो जीवेशजी र एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.